जानकी मन्दिरको उत्तर पूर्वमा अवस्थित हंसपुर नगरपालिका मधेसको फराकिलो समथर फाँटहरूमा फैलिएको छ। उर्वर माटोले सम्भावना बोके पनि यहाँका गरिब समुदायका लागि यो समृद्धि केवल कल्पना मात्र रहन्छ। 44,949 जनसङ्ख्या र 8,890 घर परिवार रहेको यो नगरपालिकामा अधिकांश मानिसहरू कृषि कर्ममा आश्रित छन्। तर मधेसी दलित समुदायका लागि जमिनको मालिक हुनु भनेको सपनाभन्दा माथिको कुरा हो। तत्मा, खत्वे, चमार, मुसहर, डोम जस्ता समुदायका मानिसहरू दिनभर अरूका खेतमा काम गर्छन्। यी समुदायका कति मानिसको त आफ्नै नामको जमिन छैन। उनीहरूका घरको बन्दोबस्तो पनि खासै राम्रो छैन। शिक्षा जो अवसरको ढोका खुलाउने भरपर्दो उपाय मानिन्छ, दलित समुदायका लागि अझै पनि यो टाढाको सपना नै छ। हंसपुरको साक्षरता दर 62.5% भए पनि दलित समुदायमा यो संख्या झन न्यून छ। पुरुष साक्षरता 72.4% र महिला साक्षरता दर 53.6 भए पनि गरिबी, छुवाछूत र विभेदका कारण मधेसी दलित समुदायका अधिकांश बच्चाहरू विद्यालय जान पाउँदैनन्। बालबालिकाहरूलाई सानै उमेरदेखि काममा लगाइन्छ र बालिकाहरूलाई दाइजो प्रथाको जन्जिरले बाँधिन्छ। छोरीलाई पढाएर के फाइदा भन्ने सोच अझै गढेर बसेको छ, किनभने उनीहरूलाई अन्ततः दाइजो दिएर पठाउनुपर्छ भन्ने मानसिकता हाबी छ। गरिबी र दाइजो प्रथा मात्र होइन, हंसपुरका गल्लीहरूमा आज पनि छुवाछूत प्रथा जिउँदैछ। बजारमा कतिपय पसलेहरू दलित ग्राहकको हातबाट पैसा लिन समेत अस्वीकार गर्छन्। भेदभाव यहाँको दैनिक जीवनको अभिन्न हिस्सा बनेको छ, जसले दलित समुदायलाई हरेक दिन हरेक घडी समाजको किनारमा धकेलिरहेको छ। हंसपुरका फाँटहरू फराकिला छन्, तर अवसर साँघुरा। यहाँ मेहनत प्रशस्त छ, तर न्याय दुर्लभ। यो नगरपालिकामा श्रम छ, तर सम्मान छैन। परिवर्तनको लहर भने उठ्दैछ। नयाँ पुस्ता जो चेतनाले सशक्त हुँदैछ, प्रश्न गर्न थालेको छ। उनीहरू सङ्घर्ष गर्दैछन्, बोल्दैछन् अनि उठ्दैछन्। मधेसका किसानहरू सुनौलो बालीनालीको सपना देख्छन्, तर उनीहरूको खेत सधैँ पानीको अभावले चर्किएको हुन्छ। सिंचाईको समस्या, मल अभाव, बदलिदो मौसम, यी सबैले उत्पादन घटाउँदैछ, ऋण बढाउँदैछ। विजय कुमार यादव हंसपुर वडा नम्बर 6 का किसानसँग हामीले कुराकानी गर्यौं।
हजुर, खेत गेहूँ पटाउँदै हुनुहुन्छ,
गहुँ पटाउनु।
यो कहाँदेखि कति टाढादेखि यो पानीको सिँचाइ गर्नु भएको छ, पानी ल्याउनु भएको छ?
यो सिँचाइ त भनेको तपाईँको 100-150 मिटर जति अगाडिबाट बोरिङबाट ल्याएको पानी हो। अब यो 3-4 कट्ठा खेत हो, यो पटाउनमा दिनभरिमा पनि भ्याउँदैन। के गर्ने, अब दूरी हो, यहाँ त बोर्डिङ गराउने पनि केही अब लाइन त छ, तर पोलिङ वायरिङ गर्यो भने खेतमा त राम्रो हुन्थ्यो। बोर्डिङ पनि एउटा यहाँ गाह्रो थियो, तर छैन, केही सुविधै छैन,
विद्युतीकरण भएको छैन, पोलिङ भएको छैन यहाँ।
छैन, पोलिङ भएको छैन।
ए, टाढा टाढाबाट पनि त्यो बिजुली ल्याउनुपर्छ।
धेरै टाढाबाट। त्यसमा पनि यो मिटरको तार बोर्डिङमा ल्याउँदा 500-600 मिटर लाग्छ। अब एकचोटि ल्यायो, 6 महिना सालभर चल्यो, फेरि 20-25-30 हजार रुपियाँ फेरि त्यसमा थप्नुपर्छ बिग्रियो भने। अब नजिक हुन्थ्यो भने त राम्रो हुन्थ्यो, अब छैन त के गर्ने। अब यही असुविधा गर्दा गर्दै अब एउटा 3 कट्ठा खेत पट्नको लागि दिनभरमा पनि भ्याउँदैन, के गर्ने,
ए, एक दिनमा 3 कट्ठा पनि पाट्दैन।
पाट्दैन पाट्दैन। अब दूरीबाट पानी आउँछ, अब टाइम हेर्नुहुन्छ नि, खेतमा पाइप बिछाएको धेरै टाढा हो, त्यहाँबाट ल्याउँदा दिनभरिमा पनि भ्याउँछ कि भ्याउँदैन, त्यही हो। अरू हामीहरूको समयमा जुन समयमा यहाँ गहुँ बुनेको बेलामा खाद डिएपी चाहियो थिएन,
ए
बिउको समयमा बिउ पनि पाइँदैन, के गर्ने अब त्यही गरेर केही इन्डियाबाट केही लुकाएर चोराएर ल्याएर अब बुन्यो गहुँ, त्यो पनि बोर्डरमा आउन दिँदैन थियो।
कसरी व्यवस्था गर्नुहुन्छ?
के गर्ने अब केही भनेर यस्तै यस्तै गरेर समस्या नै समस्या बोकिरहेको, समस्यामा पीडित भन्दा धेरै पीडित भन्नु त्यो पनि छ।
किसानहरू समस्या नै समस्या खेपिराखेको छ।
अब अहिले तपाईँ यहाँ खेतीमा हेर्नु न कस्तो दुःख छ। त्यही हो, समयमा डिएपी खाद सरकारले दिँदैन, बिउ दिँदैन, समयमा जोतकोरको सुविधा पनि छैन। अब ट्र्याक्टर भयो भने एउटा, अब हामीहरूको 1-1.5 बिघा जमिन जति 2 बिघा छ भने एउटा ट्र्याक्टर चाहियो, तर सरकारले कुनै सुविधै दिएको छैन, कहाँबाट ल्याउने? अब 10 लाख 12 लाख 14 लाख भन्छ, अब 2-3 कट्ठा खेत बेच्यो भने हुन्छ, तर कहाँ बेचेर फेरि अब बालबच्चालाई के खुवाउने? त्यो समस्या छ, धेरै छ समस्या। समस्या त समस्या, समस्याले नै बोकेको। अच्छा,
भनेपछि यस ठाउँमा विद्युतीकरण पोलिङ भयो भने अनि यो ट्युबवेल जडान भयो भने कृषकहरूको समस्या समाधान हुन्छ, तर त्यसतर्फ यहाँका जनप्रतिनिधिले ध्यान दिएको छैन,
समाधान हुन्छ। कृषि रोड कुनै अब कतिचोटि नगरपालिका गयो, हामीहरू यादव छ, यादव मेयर साहेबले जितेछ, रामआशिष यादवले यहाँ जितेछ, सभासदमा रामकृष्ण यादवले जितेछ। अब कसलाई सबैलाई भन्छ हुन्छ हुन्छ, अब हुँदैन, त्यो ठामैकै ठामै छ, बरु बढी नै भइहाल्छ।
तर हुँदैन, समस्या जिउका तिउ छ।
अब बाढीको समयमा हेर्नु यो सबै डुबेको हुन्छ पुरै, यहाँ साइडैमा नदी छ, अब नदीलाई त्यहाँ बनायो भने तटबन्द गर्यो भने ठिक।
कुन नदी हो नजिकको?
यो सोता भन्छ, भुस नदी पूर्वमा पर्छ र पश्चिममा, दुवै ठाउँबाट नदी छ, बिचमा हामीहरू छौँ, दुवै नदीमा एउटा तटबन्ध पनि छैन। तटबन्धको लागि पनि सभासदलाई भनेको थियो, हुन्छ भनेर भनेको, अब के गर्ने? अब बाढीको समयमा मात्र त्यो बिचको रोड जसरी गरे पनि जनकपुर जान पनि असुविधा भइहाल्छ, बिचमा टुट्छ, अब यताको गाडी उतै उताको गाडी उतै, अब मान्छे भर डाँड पानी हेलेर यो पार जान्छ भने जनकपुर जान्छ, नत्र घरैमा कुनै पुल छैन, हेम पाइप दिएछ, त्यो बाढीको समयमा आउँछ तोडेर गइहाल्छ, त्यो हेम पाइपमा पानी
पुल छैन। कसरी पारी कसरी जानुहुन्छ?
त्यही पानी
ए
हेलेर यो बिचमा चाहिँ टुट्छ, पानी हेलेर। अब यो समयमा आयो भने हामी गाउँहरूले सबैले मिलेर बाँधेर फेरि हेम पाइप धर्यो, फेरि जलान गर्यो त चल्छ।
बाँसको।
बाढीको समय आयो भने फेरि त्यस्तै हुन्छ। अब दुईवटा सफेदाको यत्रो लिएर त्यहाँ दुवै यो र यो टुप्पामा दिएर बाँसको त्यो दिएर मोटरसाइकल मान्छे जान मात्रै भ्याउँछ, अरू चार चक्का गाडीहरू भ्याउँदै भ्याउँदैन। चार चक्का गाडी हुन्छ भने त्यही साइडमा रहन्छ, अरू मान्छेको बिमारी भयो भने यहाँबाट बोकेर त्यहाँ लगेर त्यहाँबाट मान्छेहरू जनकपुर जान्छ। त्यस्तो त्यस्तो असुविधा।
अनि यो धान कट्ठामा कति उब्जिन्छन्, कतिको उब्जाउन गाह्रो छ, कतिको समस्या हुन्छ?
धान त हामीहरूको
एक कट्ठामा कति उब्जिन्छ?
धान त राम्रो भयो भने 2 बोरासम्म कट्ठा यहाँ उब्जिन्छ, एक कट्ठामा 2 बोरा।
एक कट्ठामा 2 बोरा।
तर अहिले अभावको कारणले समयमा पानी आउँदैन, समयमा खादै हुँदैन। त्यस्तै अब एक मन एक बोरा, अब जुन किसानले जति मेहनत गर्यो त्यो हिसाबले हुन्छ। तर सबै सुसम्पन्न भयो भने 2 बोराको कट्ठा हामीहरूको सरदर जमिन आउँछ, तर त्यो सुविधै छैन, के गर्ने?
सुविधा भयो भने पानीको सिँचाइ समयमै मल खाद पाइयो भने कट्ठाको 2 बोरा हुन्छ।
बिउ बिजन पायो भने आरामले हुन्छ, त्यो केही टेन्सन छैन। 2 बोरा यहाँको अब त्यो सुसम्पन्न भयो भने 10 कट्ठा जमिन हुँदा 5 प्राणी भनेको नि 5 जनाको एउटा छ नि त, त्यसको लागि असुविधा हुँदैन खानपिनको लागि।
2 बोरामा कति मन हुन्छ?
दुई बोरामा तपाईँको भयो जो 40 दुना 80 दुना 160 केजी भयो, एक क्विन्टल 20 केजी आरामले उब्जिन्छ सुसम्पन्न सबै व्यवस्था भयो भने।
कति क्विन्टल कि मन? ए 1 क्विन्टल 20 केजी।
अब व्यवस्थै छैन, एक बोरा पनि हुन्छ, त्यसमा पनि कम हुन्छ। अब राम्रो भयो भने एक बोरा हुन्छ, नत्र यही गहुँ छ हेर्नु न, यसमा समयमा खाद पर्यो, समयमा एक कट्ठामा हामीहरूको राम्रो भयो भने 1 क्विन्टल हुन्थ्यो पहिले, तर अहिले अब 30 किलो 40 किलो जति हुन्छ।
गहुँ कति हुन्छ एक कट्ठामा? हजुर हजुर।
अब सुविधै छैन, अब समयमा खादै परेन, मलको खादको अभाव हुँदैन हुँदैन।
पानीको अभाव, मल खादको अभावको कारणले गर्दा त्यति उब्जनी हुँदैन।
अब यही भन्यो नि, अब अहिले इन्डियाबाट ल्याएको खाद त्यो पनि चोराएर नुकाएर के के गरेर ल्यायो, अब समयमा पानी परेन, समयमा खाद परेन त के हुन्छ?
समयमा पऱ्यो भने राम्रो हुन्थ्यो, तर त्योहरूको सुविधा छैन।
के भन्नुहुन्छ त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारलाई किसानहरूले भोगिराखेको समस्यालाई कसरी समाधान गर्ने होला?
त्यही
किसानहरूले कहिलेसम्म यी समस्या खेप्नुपर्ने होला? के भन्नुहुन्छ सर?
अब हामीहरूले त कतिचोटि गएर भन्यो, पहिले भन्यो नि त, रामकृष्ण सभासदलाई पनि भन्यो, रामआशिष यादवजीलाई पनि भन्नुभयो, अब हाम्रो हंसपुर नगरपालिकाको मेयर साहेबलाई पनि भन्यो, वार्ड अध्यक्षलाई पनि भन्यो। भन्नको लागि त हामीहरू किसान सबैलाई भन्यो, तर सबैले भन्छ हुन्छ। अब कहिले हुन्छ, अब हामीहरू मरेपछि हुन्छ कि अब अर्को पिँढीमा हुन्छ कि त्योभन्दा पनि पछिल्लो पिँढीमा हुन्छ, थाहै छैन। भन्न त सबै भन्छ चाहिँ हुन्छ, सबै समस्या समाधान हुन्छ, तर अब 2-3 चुनाव त जितायो रामकृष्णलाई पनि।
सबै समस्या समाधान हुन्छ? छैन। भोटको बेलामा उहाँहरूले के भनेर भोट माग्नुहुन्छ नि? भोट माग्न आउनुहुन्छ?
भोटको बेलामा आउँदा भन्छ ठिकै छ, तपाईँहरूको समस्या समाधान गर्छु, त्यो बोर्डिङ दिन्छु, यो धानको बिउ समयमा दिन्छु, खाद दिन्छु, मल दिन्छु, बोर्डिङको व्यवस्था गर्छु, त्यो अब कृषि रोड बनाइदिन्छु, खेत खेतमा तपाईँको पोलिङ वायरिङ गरिदिन्छु। दुई चुनावदेखि त्यस्तै भयो।
छैन।
योभन्दा अगाडि चुनावमा हाम्रो मेयर रामज्ञान मण्डलजी हुनुहुन्थ्यो, त्यसले पनि भन्यो। अहिले प्रदीप यादवजीलाई पनि त्यही भनेको छ, तर भएको छैन।
छैन, जस्ताको त्यस्तै छ समस्या।
के गर्ने, त्यस ठामैको ठामै छ। बरु बढी भइसक्यो, बढी भनेको अब कुनै कुनै ठाउँमा रोड टुट्छ, त्यो पनि त्यस्तै हुन्छ। अब एउटा मर्मत हुँदैन।
मर्मत हुँदैन।
अब हेर्नु न यो आलीहरू सबै बारीले तोडेको छ, अब कसरी कतिचोटि बनाउने, बनाउँछ फेरि त्यस्तै हुन्छ, बनाउँछ त्यस्तै हुन्छ, के गर्ने।
वर्षायाममा फेरि जस्ताको त्यस्तै।
वर्षामा त्यस्तैको त्यस्तै डुबेको डुबेरहन्छ। वर्षामा तपाईँहरू आउनुहुन्न, हेर्नुहुन्न, अरू एकदम दुःखको कुरा हुन्छ। दुवै साइडबाट नदी छ, बिचमा गाउँ छ, बिचमा खेत छ, पुरै भरेको हुन्छ नि। एकचोटिले भ्याउँदैन, दुई दुईचोटि यो खेतहरूलाई रोप्नुपर्छ, तिन तिनचोटि अनि हुन्छ। अब एक मानिलो एउटा जनले खाना खाएर 500 रुपियाँ लिन्छ, तर यही खेतलाई चारवटा जनले रोप्यो भने 2000 लाग्छ, तिनचोटि रोप्यो भने 6000 रुपियाँ त त्यसैमा लागिहाल्छ। कुनै बेला दुईचोटि, कुनै बेला तिनचोटि, कुनै बेला लास्टमा भएन, अब के गर्ने। अब एउटा यहाँ हुन्छ बोट, एउटा उहाँ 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 गरेर के हुन्छ, अलिकति भयो त्यो पनि त्यसैमा लाग्यो। त्यस्तो समस्या छ।
विजय यादवको खेत मात्र होइन, हंसपुर नगरपालिकामा 10 वर्ष र सोभन्दा माथिका 64.6% मानिसहरू कृषि क्षेत्रमा संलग्न छन्। तर सिंचाई र मल अभाव जस्ता समस्याले उनीहरूको दैनिकीलाई कठिन बनाइरहेको छ। हामीले अर्को ओडाकी एक महिलासँग कुराकानी गरेका छौँ।
कति वर्षको हुनुभयो?
आब किया गेलियै है ओहिमे गिरता।
थाहा छैन। छोराछोरी कतिजना छ नि?
तीन गो बेटी तीन गो बेटा छलै तऽ तीनूके भऽ गेलै। आ बेटो सुनके भऽ गेलै, उड़न्त भऽ गेलै सब। आ बुढ़बा बुढ़िया रहि गेलियै तऽ तीन गो बेटा है, तीनू भिन्न भऽ गेलै। आ ये दू प्राणी छी तऽ जाड़ लगैए तऽ लोक सुन घरमे जाके सुति रहै छी। ओनियो टूटल ओनियो टूटल है, नहि के घरमे बाँस कोरो नहि है, ढोआ कौड़ी नहि है तऽ नहि बन्है छी घर।
हजुरको घर छैन, बस्नलाई राम्रो छैन, टुटेको छ।
नहि। हँ,
अनि तीनवटा छोरा भन्नुभयो, छोराहरू काम गर्दैनन्? काम गर्छ।
करै है फैक्ट्रीमे है मद्रासके, अपन अपन बाल बच्चा लऽ के कमाइ है खाइ है। नहि दै है।
हजुरहरूलाई पैसा दिँदैन?
नहि, एकोटा नहि दैए, तीनूमे से एकोटा नहि कोइ दैए।
यही घरमा बस्नुहुन्छ?
हँ,
यो त घर बर्सातयाममा, वर्षायाममा पानी परेको बेला चुइन्छ पनि होला।
पड़ै है ओहीमे कहुना अथीके रहैत रहै छी। मरहो लगै छी तऽ नहि कोइ एकटा रुपैआ लगा दैए, नहि दैए।
के काम गर्नुहुन्छ हजुर?
नहि कथू करै छी, बैठले रहै छी।
हजुरको श्रीमान?
वएह के नहि कमाइ सकै है।
उहाँ पनि कमाउन सक्नुहुन्न।
नहि।
अनि जीवन गुजारा कसरी गरिराख्नु भएको छ?
आब
चामल,
छोटका बेटा है तऽ छोटका बेटामे से झगड़ा उगड़ा कऽ के चाउर लऽ के तऽ खाइ छी। आ ढौआ कौड़ीके उपाय नहि है।
कान्छो छोरोले हल्का हल्का पैसा दिन्छ।
हँ,
अरू माइलो छोरा जेठो छोराले चिन्दैन।
नहि।
के के समस्या छ नि अरू?
वएह समस्या है, दुःख पड़ैए।
घरको समस्या,
हँ, दुःख पड़ैए तऽ बाद नहि कथो नहि हेबै, कथी लऽ के घर बान्हू? दुःख भऽ जाइए तऽ कोइ नहि एगो रुपैआ दैए।
बिरामी परेको बेला कसैले पैसा दिँदैन, छोराले पनि दिँदैन।
नहि कोइ दैए, नहि दैए।
छोरीको तीनजनाको छोरीको बिहे गर्नुभयो।
हँ, तीन गो बेटी है तऽ तीनू चलि गेल है अपन अपन घर। तऽ अबैए तऽ 1000 1500 दऽ दै हब, नून तेल कैली वही लऽ के।
ए, छोरीहरू आएको बेला 1-2 हजार पैसा दिन्छ।
आ ढौआ। हँ, जाहि बेर अबैए ताहि बेर दैए, बेटी सब पठा दैए।
ए, छोरीहरू चिन्छन् बरु, छोरा चिन्दैन।
हँ। नहि।
ए, भनेपछि तपाईँ छोरीकै सहयोगले, छोरीले नै दिएको पैसाले आफ्नो जीवन गुजारा गरिराख्नु भएको छ। वृद्ध भत्ता मिल्छ कि मिल्दैन? वृद्ध भत्ता
नहि मिलैए।
उमेर पुगेको छैन होला। कति वर्षको हुनुभयो?
हँ, 60 के कतेक है कि जाने गेलियै। आ ओकरा पुरि गेल है ने तऽ ओ ओकरा दै है नहि, तऽ ओहिके नून तेल कैली उली। डॉक्टर सुनके रहल जमा भेल तऽ डॉक्टरे सुनके दिया गेल।
ए, श्रीमानको चाहिँ हजुरको श्रीमानको वृद्ध भत्ता मिल्छ।
हँ, 8000।
वृद्ध भत्ताले घर चलाइराख्नु भएको छ, जीवन गुजारा गरिराख्नु भएको छ।
हँ। हँ।
भनेपछि तपाईँको मेन समस्या घरको छ।
हँ, घर बनबा गेल
घर राम्रो छैन, घरको संरचना राम्रो छैन।
छैन। घर रहितै निमन छै तऽ।
चिसोको मौसममा चिसो पनि लाग्छ, पानी परेको बेला चुइन्छ।
हँ।
तपाईँको श्रीमतीले भनेअनुसार 3जना छोरी छ, 3जना छोरा छ, सबैको बिहे गरिसके। छोरीहरू बरु चिन्छ, तर छोराहरूले चिन्दैन, सहयोग गर्दैन, पैसा दिँदैन खाना लाउनका लागि।
हाँ, नहीं हाँ।
कसरी जीवन गुजारा गरिराख्नु भएको छ? के के समस्या छ हजुरको?
इएह है कि देखै छी घर, इएह है समस्या, जो पड़ै छै खसी तऽ कोइ ढोआ नहि दिए। की हाँ।
बिरामी हुँदा कसैले पैसा दिँदैन, छोराहरूले पनि चिन्दैन, सहयोग गर्दैन, हेरचाह गर्न आउँदैन।
नहि। नहि, कोइ नहि
छोरीहरू
जाइ तऽ बुढ़ियाके दै।
तपाईँ बिरामी पर्दा छोरीहरू सहयोग गर्छ कि गर्दैन?
हाँ हाँ, वएह कनि मनि जे है से देलक।
छोरीहरू हेरचाह गर्छ कि गर्दैन? ए, छोरीहरू गर्छन् सहयोग,
हाँ।
छोराहरू गर्दैन।
नहि।
कहाँ बस्छन् नि छोराहरू?
चलो है, फैक्ट्री उक्टरीमे गेल छ। फैक्ट्री मद्रास तद्रास।
ए, भारत, इन्डिया,
हाँ हाँ हाँ।
तीनजनै।
हाँ, तीन जना।
अनि यो आँखाबाट पानी के कारणले नि?
है।
यो आँखाबाट पानी
हाँ, ई कनि कि ने ठोपे ठोप कनि गिर।
ए बिग्रेको छ आँखा।
हाँ हाँ। हाँ, खा।
यो आँखाको उपचार गराउनको लागि पनि पैसा छैन यहाँसँग।
नहि नहि छै, नहि हजुर।
के काम गर्नुहुन्छ नि यहाँले? के काम गर्नुहुन्छ?
की काम सब बैठल छ, कोनो काम नहि कर। वएह कहूँ अखाड़मे भेल रोपनी तऽ कहूँ एक दू दिन गेली।
आब नहि रोकि सकै छी।
आब नहि रोपऽ डाँडे नहि उठै छै।
सक्नुहुन्न अब रोप्न।
हाँ हाँ।
डरे
वृद्ध भत्ता मिल्छ।
हाँ हाँ, हमने छ वएह ओहिमे तरकारी उरकारी वएह सब्जी साग लैली, कोनो कोनो लगै छै।
अहिले तपाईँको जीवन गुजारा गर्ने मुख्य स्रोत भनेको वृद्ध भत्ता नै हो।
हाँ हाँ। हाँ। मिल तऽ हजुर एहि लागि जाइ, 4-8 के मिल भऽ गेल, सब्जी साग लेली बस, खाना उना चावल उवल लेली, भऽ गेल। हाँ।
चामलमै सबै खर्च हुन्छ, घर खर्चमै सबै खर्च हुन्छ।
हाँ। हाँ हाँ।
उहे लेके।
अमृति देवी सदा हंसपुर ओडा नम्बर 6 की मधेसी दलित महिला हुन्। उनी गरिबी, असुरक्षित आवास र सामाजिक विभेदको चपेटामा बाँचिरहेकी छन्। उनको घर कमजोर माटोको छ, जहाँ वर्षामा पानी चुहिन्छ, हिउँदमा चिसो पस्छ। दाइजो प्रथाले उनलाई अझ गहिरो सङ्कटमा पारेको छ। छोरीहरूको विवाहका लागि ठूलो रकम जुटाउन नसक्दा परिवार ऋणमा डुबेको छ। गरिबीले समस्या झन बढाइरहेको छ। हंसपुरका धेरै मधेसी दलित परिवार आर्थिक र सामाजिक अन्यायले ग्रस्त छन्, जहाँ गरिबी सिर्फ बाध्यता होइन, पुस्तौंदेखि चलिरहेको नियति जस्तै बनेको छ। हामीले हंसपुर नगरपालिका वडा नम्बर 5 सुगानीवास गाउँमा मुसहर समुदायसँग सामूहिक कुराकानी गर्यौं।
यस ठाउँको मुख्य समस्या के के छ?
मुख्य समस्या बड्ड भारी हमरा सबके समस्या है। नहीं खाए के अवस्था, नहीं सुतऽ के अवस्था, नहीं घर के अवस्था, नहीं कल के अवस्था। आब गरीब आदमी चारि गो बाल बच्चा भेल, हम कथी बाल बच्चाके खिएबै, कथी पहिरेबै, कथी ओढ़ेबै। आब जेहो लिखा के दै छी सेहो आनि के खा लिअ गौआँ। आब कथी कहै छी हमरा सबके? आँय,
घरको समस्या छ,
सब चीज खर्चा सब बर्चा तक सब चीजके, हर चीजके, सब चीजके समस्या हमरा सबके भारी है।
खानाको समस्या छ, पानीको, टोयलेटको, सबै चिजको समस्या छ। हजुरहरू के काम गर्नुहुन्छ नि?
कोनो काम नहीं, कोनो काम नहीं, कथू नहीं। एहि गाममे धान नहीं काटऽ दै है, गहूँम नहीं काटऽ दै है, रोपऽ नहीं दै है, भाजा लगा के रोपै है। कथी खैबै हमसब, कथी करबै हमसब, कतऽ जाके गुजर करबै?
तपाईँहरूले चुनावमा जिताएका नेताहरू देखरेख गर्न आउँदैन?
न कुछो नहीं। अपन बिल्डिंग बान्हि लेलकै, अपन खेत कीन लेलकै, अपन गहना जेवर बना लेलकै, अपन थैली बना लेलकै, आब लोकके मुठिया देलकै। कथी कहै छियै? लिअ कालमे गे बाप गे दैया गोर लगै छियौ, आ गोर लगलामे दऽ देलियौ, आब हमरा लाठी लऽ के खेहारै छै।
के भनेर भोट माग्थ्यो?
कहलकै घर दुआर बान्हि देब।
के कह के भोट मागे छलै?
घर दुआर बान्हि देब, पुल्ला बना देब, सड़क बना देब, अहाँ सबके जे मर्जी हो से खाना पठा देब। कुछ कहीं के पता नहीं, एकोटा नहीं। लिखा लिखा के गेली नगर पालिका में जनकपुर, 4 बेर गाड़ी भरा के गेली, एको बेर कोनो सुनवाई नहीं, कथू नहीं।
यहाँ सबैको फुसैको घर छ, सबको फुसको घर छ, सबैको घरको समस्या छ।
सबके सबके तऽ आब हम ललिया बेलही से कमा के लबै छी तऽ एकरा खियाबी के हम घर बनबै, आँय, एकरा दवाइ करबै के हम घर बनबै। कते तकलीफमे छी मजदूरीमे हमसब बौआ, से मत पूछू बात। एहि गाममे की अपना जगह जमीन है, अलाने रहू चाहे ककरो रहू, कुछ रहू, कि बबे दऽ दे केकरो दऽ देलकै। एहि छोड़ि कऽ आब कतऽ जाउ हमसब? एहि गाममे रहऽके मन नहि करे, हर चीजके तकलीफ,
आफ्नो खेतबारी पनि छैन, जग्गा जमिन केही पनि छैन।
कुछो नहि, कुछो नहि, निसंक।
दाजु नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते नमस्कार सर।
यो ठाउँको समस्या के के छ नि? समस्या धेरै रहेछ,
यो ठाउँको मुसहर समुदायमा पढाइ लेखाइको समस्या छ, खेतबारी छैन, खानेपिनेको तकलिफ छ, लुगाको तकलिफ छ, सबैको तकलिफ छ। यहाँ भोट माग्ने आउँछ, उस बेला आउँछ, घर बनाइदिन्छु, स्कुल रोड बनाइदिन्छु, स्कुल बनाइदिन्छु, अस्पताल बनाइदिन्छु, यति गरेर भोट माग्ने आउँछ। भोट लिएपछि जितेपछि यहाँ केही कुनै सर आउँदैन। जितेपछि गयो एक बार न नगरपालिकाको प्रधान आउँछ, न सरपञ्च आउँछ, न मेयर आउँछ, न वार्ड अध्यक्ष आउँछ, कोही पनि देखरेख गर्दैन।
कोही पनि देखरेख गर्न आउँदैन।
यहाँ आउँछ यहाँ आउँछ, नाम साम लेखेर जाउँछ, घर बनाइदिन्छु यो साल, संस्थाबाट पैसा आउँछ, यो पनि छोराइदिन्छु, घरको लभ लिस्टर दिन्छु, घर बनाइदिन्छु, तर केही पनि बनाउँदैन।
नामे भुता गेलै ओहिके।
यहाँ औँठा छाप साइन छाप लिएर जान्छ, केही बनाउँदैन। यहाँ नदी छ, नदीमा बच्चाहरू गयो भने कतिचोटि बच्चा यहाँ फेला परेर डुबिहाल्छ, मरिहाल्छ, दुईटा तिनवटा बच्चा पनि गयो।
नजिकै नदी छ, यो नदीको नाम कुन हो, के हो?
यो नदीको नाम त यति हमारे नदी भन्छ।
हमारे हमारे
यहाँ मुसहर समुदायको यत्रो यहाँदेखि बस्ती बजार बाढी आउँछ, धेरै ठुलो बाढी आउँछ।
वर्षायाममा त बाढी पनि आउँछ होला।
यो पुरा उहाँसम्म थियो। अब मुसहर समुदायको त अब शिक्षा छैन, रोजगारी छैन, बिजनेस व्यापारी छैन, जथा जमिन छैन, केही छैन। त अब कहाँबाट खाने, पढाइ लेखाइ कहाँबाट गर्ने? पढाइ लेखाइको लागि पैसा चाहियो, सम्पत्ति चाहियो, शिक्षा चाहियो, त अब त सोर्स हुनु पर्यो। मुसहर समुदायको भन्छ पढाउँछु लेखाउँछु, तर कुनै यहाँ सरकारी गाउँ गाउँमा हुन्छ नि पढाउने लेखाउने, त्यो पनि यहाँ गाउँमा छैन,
सरकारी विद्यालय पनि छैन।
छैन यहाँ सरकारी विद्यालय, तर उहाँ छ।
टाढा छ।
यहीँ छ, बजारमाथि छ नि। यहाँ मुसहरीमा अब टोल टोलमा पढाउँछ नि, त्यो मास्टर पनि छैन यहाँ। कति टोलमा हुन्छ कि शिक्षा 2 महिना 4 महिना 1 साल 2 साल पढाइ हुन्छ नि, त्यो पनि मास्टर छैन।
कथू नहि
यस समुदायको बालबालिकाहरू स्कुल जान्छ कि जाँदैन?
बालबालिका जुन शिक्षित छ त्यसको त गइरहेछ, जुनको अब पढाइ लिखाइ मतलब कि विदेश कहीँ ऋण साप्टी लिएर गयो भने पैसा हुन्छ भने विदेश जान्छ, चाहे कसैको काम गऱ्यो भने थोरी थोरी पैसा हुन्छ, बालबच्चा बालबालिकाको स्कुल पनि पठाउँछ। अब जुनको छैन त अब के गर्ने, त्यस्तै छ। अब नागरिकता कतिको छैन, नागरिकता यहाँ यो बासी छ सुकुमासी, यसको दुईवटा छोरो भयो, यसको नागरिकता
नागरिकताको पनि समस्या छ।
सुकुम्बासी है, ककरो नहि नगरता एकरा सब।
छैन। 200-300 वर्षको मान्छे यहाँ बस्ने छ, यसको नागरिकता छैन। अब कसरी भन्ने, पैसा हुँदैन, ऋण पैसा लिएर कसैले 200 400 दिन्छ। अब नागरिकता बनाउने जाउँछ त 2000 4000 घुस लिन्छ तब नागरिकता बन्छ, त्यति पैसै हुँदैन, नागरिकता कसरी बनाउने? यहाँ धेरै चिजको तकलिफ छ।
यहाँ नागरिकताको समस्या कतिजनालाई छ?
यहाँ नागरिकताको समस्या कम्तीमा यहाँ 80 घर यहाँ बस्ती छ मुसहर समुदायको, यहाँदेखि बजारसम्म छ। यहाँ कम्तीमा न बेसी भयो भने 50 जनाको नागरिकता छैन होला। यहाँ यो दुईटा सुकुम्बासी छ, यो दुईटा सुकुम्बासीको छैन, यसको छैन, यस्तो जस्तो धेरैको छ।
50 जनाको नागरिकता छैन।
नागरिकता पैसे पनि हुँदैन त अब कसरी, खानेको व्यवस्था छैन भने नागरिकता कसरी बनाउने हजुर? अब बालबच्चाको शिक्षा दिने भने अब एक साँझ काम गरेर अब 500 रुपियाँ आउँछ, 500ले अब 60 रुपियाँ चावल दिन्छ, सागसब्जी 100 रुपियाँ किलो आउँछ, तब त्यसमा कसरी खाने? 500ले अब त्यसैमा पुगाउँछ। फेरि पढ्नेलाई लुगा हुँदैन, चुस हुँदैन। अब त पढ्नेलाई त स्कुल पनि अब मास्टर भन्छ तेरो टाई खोइ त, तेरो लुगा राम्रो छैन, चुस राम्रो छैन, राम्रोसँग लगाएर आऊ। त अब त्यतिलाई त पैसा चाहियो, त पैसा नभएर त पढाइ अब केही छैन भने बच्चाले स्कुलै जाँदैन।
एकटा बेमारी छै, ओहि चीजसँ ढुआ बगैरे मरि जाइ छै।
त अब यस्तो छ, हेल्थ पोस्टमा गयो भने एउटा टेब्लेट दिन्छ, न त त्यो पनि दिन्छ, त्यो पनि अब भन्छ छैन।
दसैये से पग दुख होइए आ ढौआके पता नहि है।
मुसहर समुदायको यति मात्र हेप छ कि जहाँ पनि
स्वास्थ्य चौकीमा औषधि दिँदैन माग्न जाँदा?
माग्न जाँदा फेरि दिँदैन, एउटै टेब्लेट दिन्छ, त्यसले केही हुँदैन। दबाई औषधिको 58वटा औषधिको नाम छ यहाँ हेल्थ पोस्टमा, तर एउटा औषधि माग्यो भने छैन, अब सक्यो। त्यस्तो गरेर पठाए, कुनैको दिन्छ कुनैको दिँदैन, त्यस्तो छ। जुन अब जान्ने मान्छे छ, बोल्ने मान्छे छ, उसले पाउँछ, जसको छैन उसले पाउँदैन, त्यस्तो अवस्था भइरहेछ।
कनिके दिनमे कहै छै सठि गेलै, नहि है।
त अनि यहाँ धेरै चिजको अब सरकार त गाउँ गाउँ आउँछ, घरको पैसा।
यहाँ बसोबास 80 घर भन्नुभयो, सबै ऐलानीमा बसोबास गरेका छ कि अरू कोहीको आफ्नो जमिन पनि छ?
हजुर,
जग्गा
यहाँ आफ्नो जमिन त कसैको छैन। अब 1-2 कट्ठा जुन मान्छे कमाइ छ, ऋण लिएर गएर छ त उनको छ। अब यहाँ 80 घरमा मात्रै 5-10 जनाको अब घरारी कहीँ हुन्छ, नम्री त कसैको छैन अहिलेसम्म, आफ्नो छैन, सबै कसैको नै छैन, अलानीमा छ।
आफ्नो छैन, कसैको पनि छैन,
अब सबै अलानीमा बसिरहेछ अहिले।
सबै ऐलानीमा बसेका छन्। भनेपछि यहाँ पूर्ण भूमिहीन छन् यहाँका मुसहर समुदाय।
यहाँको सबै त्यस्तै रहेछ। अब कसरी गर्ने अब भन्नु नि भने सकिनँ हजुर। अब खाने मेन कुरो खानेलाई लगाउनेलाई, अब खाने लगाउने चाहियो त अब पढ्ने त जान्छ। अब एक साँझ 500 रुपियाँ कमाउँछ, त्यसमा सबै चाहिँ पुरा कसरी पढाउने?
तपाईँहरू मुख्य काम के गर्नुहुन्छ? मुसहर समुदायले मुख्य काम के के गर्छ?
मुसहर समुदायको मुख्य काम त अब यही छ, कसैको गयो भने अब ढलानमा गयो, धान असार महिना धान रोप्ने, जे काम लाग्यो भने गर्छ, तर असारमा यहाँ रोजगारी छैन।
जे काम लाग्यो भनौँ, जे काम लाग्यो त्यहीँ गर।
असारमा धान काट्छ, असारमा धान रोप्छ और मङ्सिरमा धान काट्छ, त्यति नै काम हो। अब चैत वैशाख आयो भने गहुँ आउँछ, कसैले काट्ने भन्छ जान्छ, न त त्यही बैसारी रोजगारी छैन, काम धन्दा केही छैन।
कथू नहि, कोनो उपाय नहि।
अब यहाँ जस्तो 11 विषय बजेट आउँछ, 11 विषयको, नालाको, पोखरीको, रोडको, स्कुलको, त्यसमा अब यहाँ त केही काम छैन। त्यस्तो पनि लगायो भने कसैको नोकरी दियो भने कसैले जान्छ झाडु साफो लगाउँछ, रोडमा पनि झाडु लगाउँछ, तर त्यस्तो पनि काम दिँदैन यहाँ। अब मुसहर समुदायकै लागि यति आउँछ नि रोजगारी कि दलित समुदायमा काम गर्छ, काम गरेर खान्छ, तर त्यो पनि लगाउँदैन यिनीहरूको। तब के गर्ने सर? अब देखो यत्रो मान्छे छ बसी खाइरहेछ। अब छोरो मान्छे गयो भने कसैको ऋण लियो भने इन्डिया गयो, कोही साउदी कतार गयो, 2 लाख 3 लाख कमाइ भयो भने ठिक छ, ऋण दियो, न त ऋण तिर्नै सक्दैन।
वैदेशिक रोजगारमा यो ठाउँबाट कतिजना गएका छन् वैदेशिक रोजगारमा र इन्डिया?
इन्डिया अब घर पिछे जसको 2000 3000 हुन्छ भने जान्छ ऋण लिएर, उसलाई एकचोटि दियो भने सक्यो, दिन्छ त।
कतिजना होला इन्डिया कमाउने मान्छे?
यहाँ अब धेरै त छैन होला, वह 10, 15, 20 जना त्यो।
20 जना जति इन्डिया कमाउँछन्। अनि वैदेशिक रोजगारमा विदेश गएका कतिजना होला?
वैदेशिक रोजगारमा छ होला अहिले अनुभव त पहिला धेरै थियो, तर अहिले छैन होला। वह 10, 15, 10 जना, 10 जना थमसिम छ कि छैन त्यो पनि ग्यारेन्टी भन्न सक्दैन।
10 जना प्लस वैदेशिक रोजगारमा पनि गएका छन्। हुन्छ दाजु, अहाँके कति वर्ष भए गेलै?
हजुर।
हमरा 55 बरस भेल।
जी 55 वर्ष। समस्या के के छै ल कहू?
दलितके हमरा सबके कोइ नहि देखरेख करऽवला समस्या एकटा उएह बात बुझलियै नहि घर।
दलित भनेर हेप्छन्,
तऽ दलिते नहि भेलै हमसब, मुसहर जाति दलिते नहि भेलै।
चमार, दुसाध, ततमा, मुसहर सब दलिते भेल की।
तऽ एहि लए अहाँके कमती नहि 30-40 कोइके नागरिकता नहि
30-40 जनाको नागरिकता छैन,
छैन। आब ओकरा सबके नागरिकता केना कऽ के बनतै? नहि खाइके अवस्था नहि अथीके है। ओहू लए जाइ है कि सचिवो लए जाइ है तऽ ओहू लए लिखो पढ़ी करै है तऽ 10-20 रुपैआ ओहो मङ्गबे करे। आ जनकपुर, हँ, आ जनकपुरो जाइ है तऽ ओहू लए घूस लेबे करे है।
घुस माग्छन्।
20 रुपया अतबे बच्चाके गेली जन्म दर्ता बनबऽ तऽ 500 रुपैआ लेलक।
यहाँ सबैको घरको समस्या छ, टोयलेटको, खाना खाने समस्या, रोजगारीको समस्या, आफ्नो खेतबारी पनि छैन,
हँ, सब है को टॉयलेटको, हँ, समस्या छैन। कमाइ छी तऽ खाइ छी, आ नहि कमेली तऽ ओहने रहि गेल बस।
भोकै बस्ने।
केकरा है ओकरा ते देतै आ ओकरा ते देतै, अपना लग छिते नहीं लोक, केकरा के देतै? एखन घरमे 5-5 गो 6-6 गो बच्चा है आ एकटा कमौआ है, कतऽसँ औतै?
यहाँका 80 घर परिवार मध्ये 50 जना जति नागरिकता विहीन छन्, जसका कारण सरकारी सेवा र अवसरबाट उनीहरू वञ्चित छन्। आधारभूत मानव आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी र शौचालयको अभाव जस्ता समस्या झेलिरहेका छन्। बस्तीका अधिकांश घरहरू फुसको छानोले बनेका छन्, जसले वर्षातमा समस्या झन बढाउँछ। बाढी आएपछि बस्ती नै अस्तव्यस्त हुन्छ, घर भत्किन्छन्, खाद्यान्न नष्ट हुन्छ। रोजगारीको प्रसङ्गमा मुख्यतः मौसमी खेतीपाती र अरूका खेतमा मजदुरी गर्नमा मात्र सीमित छ। गरिबीले बालबालिकाको शिक्षामा असर गरेको छ। यी समुदायलाई स्वास्थ्य सेवा टाढाको विषय हो। बेरोजगारी उच्च छ। यी समस्याहरूले मुसहर समुदायलाई अझै पछि धकेलिरहेको छ। नगिना देवीले डोम समुदायले पुस्तौंदेखि सहनु परेको छुवाछूत र सामाजिक बहिष्कारको पीडा हामीलाई सुनाइन्।
डोम समुदाय सब दोसर पेसा दोसर व्यवसाय दर दोकान कै लागि नै करै छै?
नहि कोइ खाइ डोम हाथके तऽ केना करतै दर दोकान सर? चाहो तक नहि पीतै, पानिओ नहि पीतै डोमबा हाथके तऽ केना दोकान करबै? के खेतै हमरा सब हाथके?
हम त पिलियै है,
तऽ अहीं सन सब भऽ जेतै? अहाँ पी लेलियै पानि हमरा हाथके तऽ अहाँ सन सब भऽ जेतै? हमरा हाथके के खेतै? नहि केओ खाइ नहि। चाह दोकानमे जाइ छी तऽ कहतै, हे अलगे रह ने, अलगे चाह अलगे से देबौ, से कहैत रही। तऽ कतऽ जेबै हमसब, अहीँ कहू।
चिया खाइ लागि नै दै छै
नहि, अलगेसँ दै है।
अलगे से कैला
हँ, बोलू छुआइ छी हम ताहि लए।
नजिक अबै त छुआ जतै।
हँ, छुआइ छी बोलू, अलगेसँ दै है चाह, अलगे रह न बोलू, से कहैत रही। आ बुझलियै?
अब अहाँ सब दोसर पेसा दोसर व्यवसाय छुआछूत के कारण से नहीं करै छियै।
हँ हँ,
और एगो बात और, अहाँ सब दोसर के खेत बाड़ी में भी त काम कर सकै छी न,
तऽ खेत बाड़ीमे कोइ अढ़ेतै जन ने तब ने जेबै, नहि अढ़ेतै तऽ केना जबरदस्ती चलि जेबै से कहू सर?
नहीं अढ़ाबै है।
नहि, नहि अढ़ेतै, कामेमे नहि अढ़बै। कते हमसब देखै छियै, एक दूगो काम ताम लागल तऽ कऽ कऽ खयली, नहि काम लागल तऽ काम कयली तऽ खयली, नहि तऽ भूखले रहि गेली। की करबै आब, गरीब आदमी छी हमसब, कथी करबै? हमरा सबके नहि गाममे खेत, चौरीमे खेत, नहि गाममे घरारी, की करियै से कहू।
यो पनि ऐलानी
हँ, ई अलानी है यो या बाँसके घर छी बनेने, गर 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 चुबैत रहैए। एहिमे एते पानि भऽ जाइ, पानि पड़ै है तऽ बहुते बहुते पानि भऽ जाइ। हमर ओ छोटका बौआ डेरेलियै से बौआ एहिमे गिर पड़लै तऽ ओतऽ जाकऽ भेटलै, गिर पड़लै एहिमे हम।
वर्षा समय में चुवै है घर।
हँ, बड़ चुबै है, एते एते पानि भऽ जाइ एहि सबमे।
ए ओ समय में कते सुतै छी, कते रहै छियै घरे में?
घरेमे रहै छी सर, हेल कऽ गेली पानि लाबऽ कल पर, होइए कल हेतऽ, बुझलियै? नहि घरो तरो नहि बना दैए सरकार सब। कहै सरकार गरीबके कोइ नहि चिन्है।
वर्षायाम में एपर पानी रहै छै
हाँ, घर चुबै है तहू पर पानि रहत, आङ्गनोमे पानि रहत।
तऽ सुतै छी कते?
वही आ भुइँए पर रहली बैठल पटिया बिछा कऽ, सब माय दिन बैठल रहली आ घरो गड़ चुबैत रहैए। चारि गो धियापुता है सर, कमाइ छी, घरोवला नहि कतहु जाइए कमाइ, देशो विदेश जेतै ढौआ के देतै से जैतै। डलिया मौनी बिनली, घरवला टाट बिन कऽ लेलक तऽ कहियो 2 किलो चाउर लेली, कहियो 3 किलो चाउर लेली, कहियो 4 किलो लेली, तऽ ओहिमे से धियापुताके कऽ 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 खियेली, अपनो खैली। जाहि दिन नहि रहल ताहि दिन भूखले सब प्राणी सुति रहै छै। आब की करबै, गरीब छी ने, गरीब जनम तऽ दुःख काटऽ पड़लै, की करियै। चारि गो बच्चा है हमरा, दूटा बेटी दूटा बेटा है।
ए, कहैके मतलब अहाँ सब बाँसके सामग्री सब मात्रै बनाबै छी, डाला सुपली दौरा सौरा?
हाँ, साइ पड़ल तब, ओना नहि। ककरो बियाह होतै मतलब कहतै से फलाँ सामान बना दिहा तऽ साइ पड़ै है तब बनबै छियै, ओना नहि बनबै छियै। ओना के लेतै? अभी तऽ बेना बीन लेबै के लेतै? तऽ उएह बात है ने।
जरूरी पड़ला पर बनाबै छियै।
हाँ,
कतेमे बेचै छी, कतेमे बिक्री होइ छै, कोन कोन समयमे ज्यादा बिक्री होइ छै?
बेना बिकायल। आब लगन रहल, आब लगन तऽ ई तऽ माघ हबे, तऽ माघमे तऽ चंगेराके साइ देत तऽ 150 मे बेच लेली। जेहन गिरहत जेहन बिक्री तेहन दाम। कोइ 200 रुपैआ दऽ देलक बेना, 50 रुपैआमे बिकायल, 2500 रुपैआमे बिकायल, 20 रुपैआमे बिकायल, जेहने पहिले तेहने बेच लेलक। पेट जरले की करू सर, आब कहू, पेट जरतै तब की करबै? केहुना तऽ बेच कऽ खाय पड़लै सस्ते महगे। आ घरवला नहि देश जाइए नहि विदेश जाइए, ढौबे नहि तऽ कथी लऽ कऽ पठाउ? आँय, नहि है सर पैसा।
पैसा नहीं है।
हमरा घर नहि देखियौ सर, एक फक्का चाउरो नहि भेटत। ओहिने दिने आधा किलो चाउर छलै तऽ भात कऽ कऽ खैलियै, नहि छलै चाउर। चारिटा बच्चा है, चारिटा बच्चाके आधा किलो चाउरसँ पेट भरतै सर? नहि पेट भरतै। आ तकर टेंशन रहत घरेके, घर केना बनायब, घर दुआर कथी करू, बेटी जुआन भेल जाइए, केना बियाह करब शादी करब, ढौए कौड़ी नहि।
दहेज देबेके पड़त।
हँ, दहेजो हमरा सबमे बड़ लै, लड़का पढ़ल लिखल भेट जायत तऽ बड़ दहेज लेत।
कते मांगे है दहेज?
जे नहि अहाँ सबमे मांगे, आब अहाँ सबमे मांग लेलक मतलब 10 लाख 5 लाख तऽ ओना नहि तऽ 1.5 लाख 2 लाख मांग करत। सोना, हँ, सोना चानी मांग करत।
1.5 लाख 2 लाख नगद पैसा प्लस मोटरसाइकिल भी मांगे है।
हँ, मोटरसाइकिल अलगे मांग करत। आब तऽ हीरो डायल छौड़ा सब भऽ गेलै मर्दबा सब, ओ मोटरसाइकिल मंगबे करत आ दहेज नहि सोना चानी मंगबे करत, ढौआ मंगबे करत।
बिना मोटरसाइकिल हम शादी न करब।
हँ, उएह बात कहत। तऽ दूटा बेटी हबे सर, गरीब घरोवला नहि कमाइए, भरि दिनके घरवला रहैए, नहि काम लगी तऽ भट्ट भऽ कऽ सुति रहै भुइयाँ पर। की करू, नहि काम लागत तऽ कथी खेबै? नहि काम लगतै तऽ उएह बात है।
उनीहरूलाई सार्वजनिक ठाउँमा सहज रूपमा घुलमिल हुन दिइँदैन। यसले गर्दा आर्थिक कठिनाई गहिरिँदै जान्छ, किनकि जातकै आधारमा उनीहरूलाई सीमित काममै जकडिएको छ। अरू पेसा अपनाउन खोज्दा पनि समस्या आइपर्छ, किनकि समाजले अछुत करार गरेर उनीहरूले बनाएको सामान किनिदिँदैन, व्यवसाय अघि बढ्न दिँदैन। उनीहरूलाई बाँसका सामग्री बनाउने बाहेक अरू रोजगारीको अवसर दिइँदैन। त्यसपछि हामीले वडा नम्बर 2 का मधेसी दलित समुदायका मानिससँग कुराकानी गर्यौं।
हजुरको श्रीमान कहिलेदेखि विदेश जान थाल्नुभयो?
पहिने सऊदी पठेलियै 1.5 लाख रुपैआ तीरके, ओहिमे तऽ सधा देलियै, 1-1.5 साल रहलै तऽ सधि गेलै। तऽ इहो घर कर्जे ला के बनलै। पहिले कमाइवला है तऽ तीन भाइके है तऽ नीचा ऊपरी तऽ नहीं होती ओना एक एगो घर ने, हमरो ओकरो तीन गो धिया पुता, हमरो तीन गो, ओकरो दू गो।
हजुरको श्रीमान 3 भाइ।
हाँ।
हजुरको श्रीमान पहिलोचोटि साउदी जानुभएको थियो, त्यति बेला कति ऋण लिनुभएको थियो?
1.5 लाख।
1.5 लाख ऋण लिएर श्रीमानलाई विदेश पठाउनु हो।
तऽ सधि गेलै।
अनि श्रीमान साउदी पहिलोचोटि जानुभयो विदेश, कति जति काम गर्नुभयो, कति जति वर्ष काम गर्नुभयो उहाँले?
1.5 साल।
1.5 साल। कति वर्षको लागि भिजा लागेको थियो, कामको लागि जानुभएको थियो?
ओना तऽ 10 साल के बनेने, 10 साल के बलू से खटतै तब 1.5 साल ने ओकरा ओहि चलि अयलै, कंपनी टुटि गेलै तब पठेली से कतार, कतार पठे।
पहिला साउदी पठाउनु भएको थियो, 1.5 वर्षमै कम्पनी टुटेर फेरि फर्किनु भयो।
हाँ। तऽ फेन पठेलियै अथी 1,60,000 मे फेन पठेलियै।
दोस्रोचोटि फर्स्टचोटि 1.5 लाख लिएर पठाउनु भयो, दोस्रोचोटि चाहिँ कतार पठाउनु भयो 1,60,000।
1,60,000। हाँ, पठेलियै कतार।
कतार चाहिँ कति जति वर्ष बस्नुभयो उहाँ?
ओहि 1 साल ने 2 महीना घटिए रहे।
ए 10 महिना जति। 10 महिना काम गर्नुभयो, फर्किनुभयो।
तू कंपनीए पठा देलकै।
कम्पनी के कारणले नि?
की कारण सप्लाई कंपनीमे कहलकै से बढ़िआँ कंपनी है अहाँके, बोलू 1000 के बोलू सैलरी हबे, ओवर टाइम हवे। यहाँ गेलै तऽ सप्लाई कंपनीमे कहियो खाने नहि दै, कहियो भूखले रहि जाइक। तऽ कते दिन ओहिने रहतै? आब कमाइ गेलै, यहाँ पेटे नहि चलतै तऽ यहाँ कमाके कोन फायदा होतै? तऽ ओहि तैयो रहलै ओहि आ तऽ ओ कंपनी कहलकै से नहि पेट भरी अहाँके, नहि पैसा बनी तऽ चलि जाउ, से दोसर अहाँके अर्जेंट अहाँके पठायत।
ए
तऽ कहलकै पठायब ओकरा लए, कहलकै से एक महीनाके, कहलकै एक महीनाके गारंटी अहाँके दोसर कंपनी ने पठा देत तऽ अहाँ जा सकै छी।
नहीं पठाबी।
तऽ गेलियै देखबै एक महीना नहि, तऽ कहलकै से अहाँके नहि पठबे सकै छी। तहियासँ नहि पठेलकै। आ उनटले हमरा से कर्जो लिए चाही हम। आब ढौआ नहि देने छी, ओ हमरा देने है, हमरे से उनटले कागज बने कर्जो लेने अथी लऽ के देने से हमरा से कागज ओ बनवा लेने है।
1 लाख
उनटले हमरा से कागजो बनवा लेने है।
जसले पठाएको थियो उसैबाट हजुरले ऋण लिनुभएको थियो।
हाँ बोलू 20,000 रुपैआ घटी है, बोलू 10,000 तैया बोलू नहीं बोलू अथी करबै तऽ ओहिमे से बोलू नहीं उड़ान होतै तऽ हम कागज बना देलियै। कहलियै आब उड़ि जेतै तऽ कमौतै तऽ पैसा होबे करतै तऽ देबे करबै। तऽ नहि पठेलकै तऽ कागज बनवा लेने है। आ ई नहि गेलियै तऽ आब कहीं घरमे नहि रहऽ देबौ, निवेदन देबौ, मुद्दा देबौ, भागैए से कहै, नहि तऽ जेल देबौ। तऽ आब कमौहे नहि कमौतै तऽ कतऽसँ देबै?
10 महिनामै फर्किनु भयो। दोस्रो
नहि भेलै, पैसे नहि बने। 10 महीना ने दुइए चोटी ढोआ पठेलकै, एक बेरी 50,000, एक बेरी 50,000, तऽ दुइयो गो महाजनके देलियै। आ ओहो महाजन गबाइ छिते है,
कम्पनीमा पैसा दिन्थेन, कमाइ नै हुन्थ्यो।
पैसे नहि बनै तऽ कथी देतै?
ए
जे पैसा बने से देबे केलकै, मगर पैसे नहि बने तऽ कतऽसँ पैसा बनतै? खेनाइ पिनाइ नहि सब ओहीमे चलि जाय। फोन उन करै, कथी खाइ पियै अपने तरफ से, कपड़ा लत्ता सब चीज अपने तरफ से, तऽ पैसा कथी बनतै?
कम पैसा थियो।
हाँ, खा पी के सप्लाई कंपनी में
के काम गर्नुहुन्थ्यो नि?
लेबर कंपनी लेबर कंपनी काम नहीं होइए, कतरा पूरे उठी।
लेबर के काम करे, वह कचरा सब उठबै। एकरा तऽ आब कोनो सुधिए बुद्धि नहि तऽ कथी बजतै? आब ओकरा कोनो अथिए नहि है। राजस्थान रहलियै पठैने तऽ अपने 10,000 भाड़ू तीर के
छोड़ा
सुन्नुहोस् न,
मंगेलियै।
ओनर के बात छोड़ा।
सुन्नुहोस्, दोस्रोचोटि जाँदा चाहिँ 10 महिना जति बस्नुभयो, 10 महिनामा फर्किसक्नुभयो उहाँ, 1,60,000 लिएर पठाउनु भयो।
हाँ हाँ, नहि नहि, ओते
त्यो ऋण अहिलेसम्म छँदैछ, सधेन। तेस्रोचोटि पनि पठाउनु भयो। तेस्रोचोटि कुन देश पठाउनु भयो?
नहि पठेलियै तेसराके, इहे उहे दुइए देशे गेलै, नहि पठेलियै तेसराके।
ए
तब ये राजस्थान गेलै तऽ राजस्थान हाँ दुइए बेर राज, एक बेर कतार।
दुई बेर गेलै विदेश, एक बेर सौदी, दोसरका बेर कतार।
हाँ हाँ, दुइ, हाँ होइए।
कतार 10 महिना, 1.5 साल सौदीमे।
तऽ ये पैसे नहि बनलै तऽ ओतने दिनमे केना कर्जा सधि जेतै? आब 50,000, एक बेर 50,000 सधलकै, एक बेर 50,000। अहाँ हमरा नहि, हमरा बुढ़बे छोड़ा कऽ अनैत रहलै, हमरा देबो नहि केलकै। उहे रहलै छोड़ा कऽ अनैत, उहे रहलै छोड़ा के अनैत आ जौरे जौरे आइत रहलै तऽ महाजनके दैत रहलियै। हमरा नहि रहलियै ढौआइ, हमरा नहि रहलियै दैत। बोलू तोरा नहि देबौ, हमर बाप माय छोड़ा के अनतै तऽ तोरा जे आश्रम ला 5,000 10,000 हमरा ले दऽ दैत रहलै तऽ उहे आश्रममे रहलियै चलैत। आ घटैत रहलै तऽ हमर बुढ़बा तऽ ओकरा कहैत रहलै से आनि दऽ हमरा, तऽ ओ दैत रहलै दबाइ बीरो उहे रहलै करै।
कति जति ऋण छ अहिले हजुरको?
एकरा ऋण होती कहुना तऽ हमरा बुझाइ 2 लाख से ऊपरे होते, कम नहीं।
2 लाख होतै एखन तऽ। एखन तऽ 8 साल भऽ गेलै। काल्हि गेल रही तऽ 8 साल कहलकै। 8 साल ने आब कते ढौआ चलतै? 4 रुपैए कान लेने
3 रुपये ढुआ देने।
3।
उहाँ विदेश कुन सालदेखि जान थाल्नु भयो?
एकरा सबके सेहो थाह नहि होतै कोन साल गेलै। हमरो सबके
आब 8 साल भऽ गेलै, गते मिते ओ जनबे ने कथी कथी जनतै।
हम तऽ पढ़ले लिखले नहि छी, किछो बुझबे नहि करै छी, हम तऽ कथी बुझबै।
ओ अपने कहलकै 8 साल भऽ गेलै। काल्हि गेल आयल रहै ने, कहलकै 8 साल भऽ गेलै। 8 सालमे आब 8 साल तऽ गते मिते जोड़ि कऽ कहलकै ने।
घर बसेको कति वर्ष जति भयो विदेशबाट आएको, विदेशबाट फर्केको?
ओतऽसँ आयल तऽ कए बरस बैसल है से कहै छौ।
आइया आइया ओहि विदेश से अयलै, एकरा 5 बरस भऽ गेल होतै।
हँ।
5 वर्षदेखि उहाँ घरमै बस्नु भएको छ, कुनै काम गर्नुहुन्न?
किछो नहि। राजस्थान पठेलियै ने तऽ वहाँ गेलै तऽ ओहिमे बौर गेलै, सनकल जिखा करै भऽ गई कुट खाइ तऽ ओहि निकालके हमरा सुनके न जैधी बस्ती बसी नहि तऽ ओकरे देउरे तऽ कहलकै से माय एना एनाके समस्या हवे, से एकरा बोलू छोड़ि दे तऽ बौर जेतै। आ एने केओ चिन्है है के इंडिया नहि बोलू नी भाषा बुझतै तऽ तमिल भाषा बुझबे नहि करतै, तऽ ई केकरा लग जेतै, कथी करतै बोलू। तऽ ओहिके लेल ने एकरा 10,000 भाड़ू तीरके अनने छी, ओनहिए गाड़ी भाड़ा तीरके, नहि तऽ ओनहिए बौर जेतै। एकरा कोनो सुधि नहि। तहियासँ ओहिने नहि काम काज कथू नहि करै, मात्र ओहिने घरे बैठल रहै, ओहिने मन होइ तऽ खाइ। काल्हिो नहि खैलकै आ नहि एखन तो खैलकै, ओहिने है।
5 वर्षदेखि कुनै काम गर्नुहुन्न?
कतहु नहि जाइ। तब कथी हम उम्मीद हमरा ऊपरमे हेतै? बच्चो छोटे छोटे है।
छोराछोरी कतिजना छन् नि हजुरको?
एगो छोरी है तऽ गाँवेमे कऽ लेने है, तऽ ओकरा दूटा बच्चा है। ओकरा ओना तऽ लव मैरिज केलकै तऽ 18 बरस, 18 बरस नहि, 15 ही बरस ने कऽ लेने।
अपने के बेटा बेटी कय गो है?
तीन गो है, तीन गो है।
3 गो है। कय गो लड़का कय गो लड़की?
दू गो लड़का है तऽ दुनू अखुनता छोटे छोटे है। एगो होतै 10 बरस के, एगो बुझो होतै 14 बरस के। एहने है।
कोनो चीज कल्ला सब
ऋण 2 लाख जति छ हजुरको।
2 लाख केना अखुनता होतै? ओकर ब्याज 4 8 लाख, 8 साल भऽ गेल तऽ ब्याज तऽ होतै बढ़ल होतै नहि। आ ओ अपना मन से कहलकै से 8 साल भऽ गेलो, तऽ आब कते ओ लेतै कते देतै सब ओ बात नहि। अखुनता ई कतहु कमाइ ही नहि, कहीं नहि देबा तऽ घर पर घरारी पर मुद्दा देबो, घरारी पर से बेलगबो से कहै।
यो घर आफ्नो नम्री हो कि ऐलानी?
नमरी नहीं है, अलानी है, सुखमवासी है,
नहि नहि हे है तऽ अलानी है तऽ हमरा सबके अथी भऽ गेलै।
सुखमवासी है, इहो अलानी है। हमरा सुन के सुखमवासी है, नमरी नहीं है, अलानी है। बाबा दादा के नमरी नहीं है, वो अलानी है।
प्रभा नामकी एक महिलाले आफ्ना श्रीमान विदेशीएपछि लिएको ऋणले निम्त्याएको पीडा हामीलाई सुनाइन्। साथै पारिवारिक कठिनाईहरू र समाजमा भोग्नु परेका समस्याहरूबारे पनि बताइन्। श्रीमानले पठाएको थोरै पैसा पनि साहुको ऋण तिर्दै सकियो। यो उनको अर्को क्रन्दन थियो। प्रभाको जस्तै गाउँका अन्य परिवारहरूले पनि विदेशी रोजगारसँग जोडिएका समस्याहरू साझा रूपमा प्रस्तुत गरे। विदेशी नै बाध्यता, ऋणको चक्र र आर्थिक असुरक्षाले यी समुदायलाई अझ कमजोर बनाइरहेको छ। थप चुनौती के छ भने उनीहरूको घर समेत ऐलानी जमिनमा बनेको छ, जसले स्थायित्वको कुनै आधार दिँदैन। हंसपुर नगरपालिकाका मधेसी दलित समुदायले आर्थिक, सामाजिक र संरचनात्मक समस्याको गहिरो चक्र भोगिरहेका छन्। शिक्षाको अभाव, गरिबी, छुवाछूत, बेरोजगारी, अस्थायी बसोबास र दाइजो प्रथाले उनीहरूको जीवनलाई अझ कठिन बनाएको छ। किसानहरू मल र सिँचाइको अभावमा सङ्घर्ष गरिरहेका छन्। मुसहर समुदाय नागरिकता नपाएर आफ्नै देशमा अधिकारविहीन छन्। डोम समुदाय जातीय विभेदका कारण रोजगारी पाउनबाट वञ्चित छन्। अनि विदेशिने बाध्यता दलित परिवारहरूका लागि ऋणको चक्र बनेर फेरि गरिबीमै फर्काउने कारण बनिरहेको छ। यी समुदायहरूको समाधान खोज्दै हामीले हंसपुर नगरपालिकाका मेयर प्रदीप कुमार यादवसँग भेट गरी यी समुदायका मुद्दाहरू उठायौं।
मेयर साहब नमस्ते, यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्ते, धन्यवाद छ तपाईँलाई पनि स्वागत छ।
मेयर साहब, हामी तपाईँको हंसपुर नगरपालिकाको विभिन्न वार्डमा गएका थियौँ।
हजुर,
2 बगचौडा, 6 सुगा निकासमा, 5
4 सुगा निकास, 5 सुगा निकास।
सुगा निकासमा गएका थियौँ। त्यहाँ बसोबास गर्ने मुसहर समुदायको अवस्था एकदम दयनीय छ। व्यवस्था परिवर्तन भएको यो 18 वर्ष बितिसकेको छ, तर पनि यो घाँस बाँस कपासको समस्या दलित समुदायभित्र पर्ने डोम समुदाय र मुसहर समुदायले खेपिराखेको छ। यो हजुरको पनि हंसपुर नगरपालिकामा बसोबास गर्ने डोम र मुसहर समुदाय दलित समुदायले भोगिराखेको छ। प्रदेश सरकारबाट जनतावास कार्यक्रम सञ्चालन छ, हरेक वर्ष विनियोजन पनि हुन्छ। तर यो जनता आवास जुन छ वार्ड नम्बर 5 मा सुगा निकास, लगभग लगभग त्यहाँ 80 घर छ, तर एक घर पनि यो 10 वर्षको अन्तरालमा एक घर पनि जनता आवास कार्यक्रम मार्फत घर बन्या रहेनछ। घरको त्यहाँको संरचना एकदम कमजोर छ। ती परिवारले घर पाउनु पर्ने हो कि होइन? यहाँ आएको निर्वाचित भएको 2.5 वर्ष भयो। यो 2.5 वर्षको अन्तरालमा दलित समुदायको उत्थानका लागि भनौँ या दलित समुदायले जुन समस्या खेपिराखेको छ त्यसका निम्ति हजुरले के के काम गर्नुभयो?
सबभन्दा पहिला त सुगा निकासको जुन कुरा गर्नुभयो नि, सुगा निकासमा जुन दलित बस्ती छ सदाहरू, उहाँहरूको सबभन्दा त्यहाँ प्रब्लम समस्या के छ भने उहाँहरूले पहिलादेखि परम्परागतदेखि बसिआएको छ। उहाँहरूको जग्गा भनेको जुन बस्ने बासको जग्गा छ नि, त्यो जग्गा धेरै थोरै छ, कसैको 2 धुर, कसैको 1.5 धुर, कसैको 1 धुर। किनभने म मेयर हुनुभन्दा अगाडि बाढी आयो क्या, बाढी आएमा 4जनाको घर बगाइदियो। 4जनाको घर बगाएपछि त्यसपछि जनता प्रदेश सरकारसँग म समन्वय गरेँ। समन्वय गर्दाखेरि 4वटा घर बनाइदिने कुरा गयो। 4वटा घर बनाउनलाई जुन जग्गा चाहियो एरिया, त्यो एरिया पुगेन। किनभने सबभन्दा अप्ठ्यारो के छ, नदीको किनारामा बास छ, नदीले त्यो माटो नै बगाइदियो, त्यो जग्गा भएन। त्यसपछि उहाँहरूको जग्गा भएन। त्यसपछि म निर्वाचित भएपछि नगरपालिकाको उनीहरूको लागि जग्गाको उपलब्ध गराउन हामी धेरै प्रयास गऱ्यौँ। तर के रहेछ अहिले समस्या के गरिदिएको छ भने नेपाल सरकारको अधीनस्थ जग्गाहरू छन्, हंसपुर नगरपालिकाको अधीनस्थ जग्गा छैन। अब नेपाल सरकारको जग्गाहरू जुन छ अधीनस्थ गर्नुपर्ने, त्यसको प्रक्रिया लामो लामो गरिदिएको छ। त्यो पहिला भोगाधिकार कायम गरौँ अनि त्यसपछि जग्गा वितरण गर्न मिल्छ। हामी कतिचोटि हामी र वडाध्यक्षहरू बसेर त्यो गाउँलेहरू बसेर त्यहाँ वास्तवमा मुसहर समुदायको समस्या के छ भने घर बनाउने आवास हामी यो विभिन्न आइएनजिओहरू छन्, उनीहरूले पनि हामीसँग समन्वय गर्यो कि हामीहरू दलित बस्तीमा घर बनाइदिन्छु भनेर। अनि यति नगरपालिकाको लागत हुन्छ, यति हाम्रो लागत हुन्छ। त्यो कुरामा अलिअलि म धेरै कुरा छलफल गरेँ। छलफल गर्दाखेरि जग्गाको अभाव, त्यो जग्गाको व्यवस्थापन अहिले भएको छैन र हामी प्रयासमा छौँ। फेरि जग्गा नेपाल सरकारको जग्गा थोरै छ त्यहाँ
जुन जग्गामा उनीहरूले आफ्नो घर बनाएका छ त्यो घरलाई भत्काएर पक्की घर बनाउन सकिँदैन?
होइन, त्यही त भन्दैछु म।
त्यही जग्गामा दुई कोठाको
त्यहाँ के छ, जनतावासमा 2टा कोठा, टोयलेट, किचन, त्यो जग्गाको लागि कम्तीमा 3 धुर जग्गा चाहियो, 3, 4 धुर 5 धुर जग्गा चाहियो। एकजनासँग पनि 5 धुर जग्गा छैन त्यहाँको। कसैकोसँग त्यो भने 2 धुर जग्गा, 1.5 धुर जग्गा, कसैको 1 धुरमा छ, त्यसको एउटा सानो घर छ त्यसमा बसेको छ। त्यसको लागि हामीले जग्गाको प्रयासमा छौँ। तर जग्गाको प्रयासमा गर्दाखेरि अब सार्वजनिक जग्गा त्यहाँ थोरै छ, त्यो पनि नेपाल सरकारको अधीनस्थ छ। त्यो हामी प्रयास त्यो प्रोसेस मिलायो भने आउन सक्छ। त्यो जग्गा कम भएको हुनाले हामी जग्गाको अब कसैले जग्गा त खरिद गर्न सक्दैन, उनीहरूसँग त्यो छैन। त्यो जग्गाको प्रयास गरेर एलानी जग्गामा नै नेपाल सरकारको समन्वय गरेर कसरी हुन्छ त्यो बसोबास जग्गा छुट्याएपछि हामी नगरपालिकाको र आइएनजिओ त थियो जो जनताको घर बनाउने भनेर र आइएनजिओ आएको थियो, त्योसँग समन्वय गरेर हामी प्रयासमा छौँ।
प्रदेश सरकारबाटै हरेक वर्ष विनियोजन हुन्छ जनतावासका लागि।
प्रदेश सरकारबाट जनतावासमा विनियोजन हुन्छ, तर के गर्छ अब सबै कुरा तपाईँलाई पनि थाहा छ, सरकार केन्द्रदेखि प्रदेशदेखि चाहे स्थानीयदेखि के हुन्छ त्यो अब जो मन्त्री बन्छ नि त्यो मन्त्रीले पूर्वाधार मन्त्रीले आफ्नो एरियामा बढी लगानी गर्छ अनि अरू एरियामा कम गर्छ। मेरो नगरपालिकामा पनि एक दुई ठाउँ भएको छ, एक दुईवटा घर बनेको छ, बढी आएको छैन। मैले भने नि तपाईँलाई 4वटा घरको दिएको थियो जनतावासमा, तर त्यो जग्गा नभएर त्यो बनेन। त्यो जग्गाको व्यवस्थापन गर्नुपर्छ, त्यही हो। र म नगरपालिकाको नगर प्रमुख भएपछि 2.5 वर्षको कुरा गर्नुभयो। मेरो 2.5 वर्ष कार्यकालमा दलित बस्तीमा जस्तो 2 नम्बर वार्डमा एउटा तपाईँ जानुभयो त्यो
2, 6, 5
होइन दलित त सबै ठाउँमा छ, तर बढी सङ्ख्या भएको त अहिलेसम्म गरेको काम 2 नम्बरमा एउटा खत्वे टोल भन्छ। 2 नम्बर वार्डमा 4वटा गाउँ टोल छ, 4वटामा एउटा खत्वे टोल नै भन्छ त्यसलाई। त्यो पुरै दलितको बस्ती छ। त्यहाँ खानेपानीको युनिसेफबाट ओभर हेड ट्याङ्की बनाएर घर घरमा धारा पुगिसकेछ, खानेपानीको बाटोघाटो पनि पुगिसकेछ। रहिगयो त्यहाँका दलितहरू आफ्नो स्वरोजगारले त्यो आफ्नो काम बासले गर्दा उनीहरूको आर्थिक अवस्था पनि सामाजिक अवस्था पनि राम्रो छ। रहेको सबभन्दा पनि तराईमा पिछडिएको भन्नुको दलितमा छ नि जति जातिहरू, त्यसमा सदा नै छ। त्यसमा गरिब विश्वेश्वरबाट आर्थिक रूपमा केही बाख्राहरू वितरण गरिदिएको छौँ उनीहरूलाई। यसपालि यो अब विभिन्न कारणले गर्दा टोयलेट बनाउने, सार्वजनिक टोयलेट बनाउने कुरा भएको थियो, पैसा पनि छुट्याएको थियो, तर यो केही कारणवश, प्राविधिक कारणवश बनेन। यसपालि त्यो कुरा दुईवटा ठाउँमा, दुईवटा एउटा परसाही भन्ने 7 नम्बर वार्डको सदाबस्तीमा, त्यही 5 नम्बरको सदाबस्तीमा हामी सार्वजनिक टोयलेट बनाइदिन्छौँ। जहाँ चाहिँ आवासको कुरा छ नि, आवासको कुरामा जग्गाको उपलब्ध भएपछि हामी त्यसमा अब आउने वर्षमा प्रयास गर्छौँ।
कहिलेसम्म यो आवासको समस्या समाधान हुन्छ? यो हरेक हजुरकै कार्यकालमा त्यहाँका मुसहर समुदायलाई पाउँछ कि?
भन्दैछु होइन त, म तपाईँलाई भने अहिले भने होइन, अहिले भर्खर तपाईँले भने जग्गाको प्रयासमा हामी छौँ। जग्गाको प्रयास भएपछि आउने वर्षमा हामी केही पैसा यो आइएनजिओसँग समन्वय गरेर अब 50% लगानी छ, त्यसमा हामी आउने वर्षमा गर्छौँ।
व्यवस्था परिवर्तन भएको मेयर साहब 18 वर्ष बितिसकेको छ।
हजुर हजुर हजुर
18 वर्ष भनेको थोरै छैन, धेरै समय छ।
हजुर
यो 18 वर्षमा गर्न सक्यौँ भने धेरै थोक गर्न सकिन्छ। तर पनि मुसहर र डोम समुदायले यो आवासको समस्या खेप्नु परेको छ। टोयलेट प्रदेश दिशामुक्त घोषणा भइसकेको छ, तर आवास यो शौचालयको पनि समस्या खेपिराखेको छ।
हजुर
कसैको पनि घरमा, हामी त्यहाँ पुग्दा कसैको पनि घरमा शौचालय थिएन मेयर साहब। यो दिशामुक्त घोषणा भइसकेको प्रदेश, तर फिल्डमा जाँदा
हजुर अनि तपाईँलाई भन्नुहोस्, तपाईँलाई मैले पहिला नै भने उहाँहरूको जग्गै छैन। अब कसैको एक धुर जग्गा छ, कसैको 1.5 धुर जग्गा छ।
जग्गा छैन भने त सार्वजनिक ठाउँमा एक ठाउँमा बनाइदिँदा पनि त व्यवस्थापन त्यसरी गर्न सकिन्छ मेयर साहब।
होइन होइन होइन, म तपाईँलाई भने गत साल पैसा पनि छुट्याएको थियो।
हजुर,
त्यो प्राविधिक कारणले गर्दा, प्राविधिक कारण भन्दा के भयो, समय अभाव भयो। अनि समय अभावले प्राविधिकहरूले भने अब तुरन्त यो टोयलेट बनाउनुहोस्, निर्माण गर्न सकिँदैन।
कहिले पाउला त यी समुदायले आवास र शौचालय?
होइन, 18 वर्षको कुरा गर्नु भने सरकारको जो नीति हुन्छ नि दलितमा, त्यसले हाम्रो अरू अरू देशमा हामी सुन्छौँ दलितको आवास बनाउने नीति नै बनाउँछ। अहिले पनि जनता आवास बनायो, तर जनता आवास बनाएर 300 घर महेन्द्र निधि जनता आवास छ, 300 घर बाँड्ने गर्छ। र 300 घरमा 8वटा जिल्ला छ, 8वटा जिल्लामा दलित धेरै छ। यहाँ के हुन्छ नि,
सबैभन्दा बढी जनसङ्ख्या भएको दलित समुदाय नै छ, 15.35%, जसले यस प्रदेशकै सबैभन्दा ठुलो समुदाय बनाएको छ दलित समुदाय।
समुदाय छ
तर दलित दलनमै छन्, राज्यको हरेक सेवा सुविधाबाट वञ्चित छन्,
होइन, दलित दल होइन, दलित दलनमा तपाईँलाई म भन्छु, तपाईँ दलित भनेको तपाईँले भन्नुभयो डोम समुदाय होइन, डोम अलिक कम, सङ्ख्या कम छ होइन, डोम होइन होइन,
महादलितभित्र पर्छ। अलि हरेक दृष्टिकोणले पछि पिछडिएको दलितमा मुसहर डोम पर्छन्।
मेरो कुरा पनि सुन्नु न, डोमको सङ्ख्या कम छ तर डोमको रोजगार छ नि, रोजगारको कारणले गर्दा उसको आर्थिक स्थिति मुसर सदाभन्दा अलिक राम्रै छ। सदाहरूले पहिला पनि त्यो बचत गर्ने बानी छैन, काम त गर्छ उनीहरू, खानेपिने बानी छ पहिलादेखि, परम्परागतदेखि। अहिले दलित मध्येमा महरा छ, चाहे त्यो दास छ, सबैको आर्थिक स्तर, सामाजिक स्तर मेरै नगरपालिकामा भन्नुहुन्छ भने म टोल टोलमा देखाइदिन्छु, सबैको आर्थिक स्तर राम्रो भएको छ। सबैको लगभग 80%को पक्का घर छ, आफै बनाएको छ, कमाएर बनाएको छ, विभिन्न ठाउँमा आफ्नो काम गर्छ, विदेश पनि गएछ। तर सबभन्दा पिछडिएको भन्नुको सदा नै हो, सादा बस्ती पिछडिएको छ। त्यसमा पनि त्यो सुगा निकासको भन्नुभयो, त्यो झन् पिछडिएको छ। अरू ठाउँमा छ, अरू ठाउँमा पनि पिछडिएकै छ। त्यो सदा बस्तीमा हामी यो गत साल पनि केही आर्थिक स्रोत बढोस् भनेर बाख्रा वितरण गऱ्यौँ, दुईवटा वार्डमा, 7 नम्बर त्यो 5 नम्बरमा, त्यही सुगा निकासको टोलमा। उनीहरूसँग अब सोचको परिवर्तन दलितमा यो 18 वर्षमा केही त भएको छ, तर सदा बाहेक अरूमा बढी भएको छ, सदामा अलिक कम भएको छ।
कम भयो जस्ताको म त त्यस्तै देख्छु। पहिला पनि सबै दृष्टिकोणले पिछडिएका थिए, अहिले पनि त्यस्तै छ। साक्षरता दर हेर्नुहुन्छ भने 17% छ, हाम्रो राष्ट्रिय औसत 76% छ। कहाँ 76 कहाँ 17%।
होइन, त्यो त मध्य प्रदेशकै साक्षरता प्रतिशत कम छ। त्यसमा पनि अहिले विद्यालयहरूमा सदाको केटाकेटी पनि जान्छ, नजाने होइन, गइरहेछ। किनभने पहिला त जाँदैन थियो, अहिले गइरहेछ। अब यो खाजाको कारणले पनि अनि यो त्यो छात्रवृत्तिको कारणले गर्दा, विभिन्न कारणले गर्दा आकर्षण भएको छ, पढ्न जान्छ, नपढ्ने जाने। अहिले पनि हाम्रो त्यही सदा बस्तीमा, त्यही सुगा निकासको विद्यालयमा धेरै विद्यार्थीहरू पढ्छन्, हामी उत्साहित पनि गर्छौँ। रहेको कुरा उनीहरूको भवन निर्माणको कुरा र शौचालय निर्माणको कुरा दलित बस्तीमा अब गत वर्ष पनि छुट्याएको थिएँ हामी, भवन निर्माणको होइन तर शौचालयको कुरा। शौचालयको कुरा त्यही भने अब कामको बेलामा अलि अबेला सुरु भयो, सुरु भएपछि अब यो असार 24 गते बन्द हुन्छ, त्यो भित्र यो कुली निकाले गरिदिएको छ, असार 24 गतेभित्र बन्न सक्दैन भनेर भौतिक निर्माण अब यो वर्ष त्यो दुई तिनवटा बस्तीमा दलित बस्तीमा बन्छ शौचालय।
यो वर्षमा तपाईँको दलित बस्तीमा, सबै दलित बस्तीमा शौचालय बन्छ,
सबै दलित बस्तीमा त एकैचोटि बन्दैन, सुगा निकास बन्छ र 7 नम्बर वार्डमा बन्छ, दुई ठाउँमा हामी दुई ठाउँमा बन्छ।
सुगा निकासमा बन्छ।
अरू ठाउँमा लगभग ठिक ठिकै छ, म गएको छु त्यहाँ टिल्ही भन्ने ठाउँ छ 6 नम्बरमा, त्यहाँ अलि दलितको अलि पिछडिएको छ, त्यो मुसहरकै बस्ती छ पुरा, त्यो अलि पिछडिएको छ, 3-4 ठाउँमा पिछडिएको छ। त्यस्तै तपाईँको रामलगडा भन्ने 7-8 नम्बर वार्डमा त्यहाँ ठाउँमा पनि अलिक पिछडिएको छ। त्यही 4-5वटा वार्डमा त्यो 4-5 ठाउँमा त्यो टोलहरू छ नि सादाको, त्यो सादा टोलहरूमा सबैजना पिछडिएको छैन, कोही कोही शिक्षकहरू पनि छन् सादामा, तर अधिकांश अलि दलितहरू त्यो सादा बस्तीमा पिछडिएको छ, त्यसमा हामीले गर्नुपर्छ।
हामी वार्ड नम्बर 3 मा पनि पुगेका छौँ। 3 मा 2 घर जति डोम समुदाय पनि छ पालिकाभन्दा पूर्वतिर।
हजुर
उहाँहरूले हामीसँग के गुनासो गर्नुभयो भन्दाखेरि हामी पालिकामा जागिर पाएका छौँ,
हजुर
पालिकाबाट जति रकम आउँछ, आम्दानी आउँछ, त्यो ठिक छ। जुन हाम्रो पुर्ख्यौली पेसाको जुन पेसा छ, बाँसको सामग्री सुँगुर बनाउने, सुँगुर पाल्ने, त्यो बाहेक हामी अन्य पेसा हामी गर्न सकेका छैनौँ। यो छुवाछुत र विभेदको कारणले गर्दा हामीले यो बाँसको सामग्री त पहिलाभन्दा अहिले धेरै कम बिक्री हुन्छ। उहाँले भनेको मैले कुरा भनिरहेको छु, यहाँ धेरै कम बिक्री हुन्छ। किन भन्दाखेरि अहिले मार्केटमा प्लास्टिक जन्य सामग्री आउन थालेछन्।
खान्छ,
प्लास्टिकको सामग्री गुणस्तरीय, बलियो गुणस्तरीय हुन्छ भने त्यही अलि अधिकांशले
बढी सजिलो हुन्छ, मान्छे तुरन्त उपलब्ध हुन्छ
किन्छन्। अनि हाम्रो यो जुन पुर्ख्यौली पेसा छ, जुन अहिले थोरै बिक्री हुन्छ, हामीलाई, म त पालिकामा जागिर गरेको छु, चलाएको छु, अन्य हाम्रै समुदायको हालत के भएको छ?
होइन।
तपाईँको यो छुवाछुत र विभेदको कारणले गर्दा हामी अरू पेसा अपनाउन सकेका छैनौँ, जसको कारणले गर्दा हाम्रो आर्थिक स्रोत उन्नति होस्।
त्यो डोमलाई भन्नुभयो,
हामीले हातबाट बनाएको चिया खाँदैन। हामी होटल बन्द गऱ्यौँ भने त्यो होटलमा आइदिँदैनन्। हामीले हाम्रो हातबाट बेचेको साग किन्दैनन्, तरकारी लिँदैनन्, किराना पसल खोल्यो भने आइदिँदैनन्। किन? अब हामी चाहिँ अन्य पेसा कसरी गर्ने? यो छुवाछुत र विभेदको कारणले गर्दा ती समुदाय अन्य पेसामा जान सकेका छैनन्। यसलाई कसरी गर्नुहुन्छ?
त्यो संविधानले त हामीलाई छुवाछुतको हटाइदिएको छ। त्यसपछि होइन
2063 साल जेठ 21 गते नै हाम्रो छुवाछुत मुक्त राष्ट्र घोषणा भएको छ।
मुक्त राख्छ, सुन्नु न, त्यसपछि हाम्रो जुन समाज छ नि, हाम्रो समाजमा हरेक क्षेत्रमा है, हरेक क्षेत्रमा चेतना अहिलेसम्म त्यो जति आउनुपर्ने त्यो बिस्तारै आइरहेछ, आइरहेको छैन त्यो छैन।
63 81 छ। हजुर,
पहिला डोमलाई त तपाईँको गाउँमा बस्नु दिँदैन थियो, गाउँभन्दा अलिक पर बस्थ्यो त्यो जुन डोमको होइन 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 सुन्नु पहिला सुन्नु न, त्यो के हुन्छ भने त्यो समस्याहरू के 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 केमा आएको छ भने डोमहरूले पनि घरेरी किनेर बस्दैन होइन, जहाँ सार्वजनिक ठाउँ पाउँछ त्यहीँ बनाउँछ।
अहिले पनि त्यही परम्परा छ, गाउँभन्दा अलिक परै नै राख,
अहिले पनि त्यो जुन डोमको कुरा गर्नुभयो त्यो पनि सार्वजनिकै ठाउँमा बसेको छ, उसको जग्गा छैन, ठिकै छ बसेको छ, दलित छ, उसँग पैसा छैन, कहाँबाट किन्ने। त्योलाई उसले पहिला पानी खान पहिला 20 वर्ष पहिला धेरै छुवाछुत हुन्थ्यो, जुन कलमा गयो पानी लिन दिँदैन थियो। त्यसपछि उसलाई म कल दिएको छु, पाइप निजी, उसको घरमा पाइप छ, त्यही म जुन त्यो सुन्नु न हजुरलाई, त्यो बेलामा नगरपालिकाको यो संविधान 2072 आएको थिएन, लगभग म उसलाई पाइप दिएको कुरा, उसलाई घरमा पाइप जडान गरेको 2056 सालको कुरा हो, 56 सालमा मैले दिएँ।
टोयलेट छैन फेरि,
त्यसपछि अहिले ऊ 2-3 ठाउँमा काम गर्छ, जहाँ चाहिँ आर्थिक कुरा छ, नगरपालिकामा पनि काम गर्छ, 2-3 3-4वटा विद्यालयमा काम गर्छ, विद्यालयमा त्यो फोहोर सफा गर्ने गर्छ। त्यसपछि पुर्खौली जुन उहाँहरूको काम छ त्यो वास्तवमा त्यो के छ भने अहिलेको आवश्यकता अन्य ठाउँमा गएको छ, धेरै माग डिमान्ड छैन, त्यो छ। तर जुन कुरा भन्नुभयो तपाईँले, चिया पसल गऱ्योस् चाहे म खान सक्छु, होइन होइन म खान सक्छु, म उसको घर चिया म खाएको छु, सोध्नु होला।
अन्य पेसामा जान सकेका छैनन्, आम समुदाय खाँदैनन्,
त्यही कुरा के छ भने आम समुदायमा अहिले जुन हाम्रो यो जेनेरेसन छ नि, यो जेनेरेसनमा जन्मेको बच्चाहरू अलि छुवाछुत पर सारेको छ। तर पहिलाको जुन हाम्रो समाज छ नि, पहिलाको समाज अहिले पनि संविधान त हटेको छ, कानुन त उसले पनि मान्छ छुवाछुत गर्नु भएन भनेर, तर व्यवहारिक रूपमा अलि ऊ उसको के भन्छ नि पचाएको छैन त्यो छुवाछुतलाई। त्यो अहिलेसम्म अलिक धेरै धेरै त गरेको छैन। पहिला त के हुन्छ भने डोम आयो भने त मान्छे पर जान्थ्यो, त्योहरू छैन। उनीहरू पनि त्यहीँ चिया खान्छ, त्यही पसलमा चिया खान्छ, तर उनको चिया खान चाहे उसको तरकारी लिन होइन, उसँग त बनाएको सामान लिन्छ, तर उसँग तरकारीहरू लिन यो लिन अहिलेसम्म प्रचलनमा आएको छैन। त्यो प्रचलनमा नआएको कुरा एउटा हंसपुर नगरपालिकाको कुरा होइन, यो हाम्रो समाजकै कुरा हो। अब टाढा गयो भने उसले दोकान पसल गर्यो भने, त्यो घुम्ती पसल गर्यो भने चल्छ, जस्तो समुदायमा गऱ्यो भने चिन्छ भने चाहिँ अलि आफ्नो यो अहिलेसम्म भेदभाव केही न केही राखेकै छ।
चल्छ, तर त्यही समुदायमा बनायो भने फेरि चल्दैन।
त्यसले गर्दा डोम समुदायमा आर्थिक अवस्था त्यति कमजोर छैन होइन, तर सादा छ कमजोर। दलितमा अहिले पनि उपचारको क्रममा पनि हेर्नुहुन्छ भने हस्पिटलमा सदा कम जान्छ। उपचार हस्पिटलहरूसँग रेकर्ड लिँदाखेरि हामी हस्पिटल हेल्थ पोस्टसँग रेकर्ड लिन्छ कम जान्छ, किनभने उनीहरूको चेतना पनि कम छ। पासवानमा त्यति छैन, दासमा त्यति छैन, महरामा त्यति छैन, तर यो मुसहर समुदायमा अलिक चेतना कम छ। त्यसले गर्दा पनि र हामीले बढी सहयोग गर्नुपर्छ।
यसलाई हामी कसरी यो समुदायलाई, मुसहर समुदायलाई माथि उकास्न सकिन्छ?
माथि उठाउन सुन्नुहोस्, माथि उठाउन त अब के छ भने रोजगार त हामी होइन, रोजगार त हामी अब यो देशको जुन अवस्था छ हाम्रो जुनसुकै जाति होस्, रोजगारको सृजना त गर्न अप्ठ्यारो छ।
हजुरले के सोच्नु भएको छ?
रहेको कुरा कि उनीहरूलाई उठाउनलाई हामीले भवनको व्यवस्था गरिदिनुपर्छ, शौचालयको व्यवस्था गरिदिनुपर्छ, उनीहरूमा चेतनाको लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गरेर उनीहरूलाई अब शिक्षातिर उन्मुख गराउनुपर्छ। र अब रोजगार भन्नाले त नेपालमा रोजगार नभएर विदेशै जान्छ, पलायन हुन्छ, तर यहाँ त्यही हो, अब कसैको जग्गाहरू लिजमा लिएर केही कृषि काम गरेर सिँचाइको व्यवस्था गरिदिन्छु, यही सानोतिनो काम गरेर उनीहरूलाई उठाउन सकिन्छ, रोजगार दिन सकिन्छ, सामान्य रोजगार दिन सकिन्छ।
अर्को मेयर साहब, हाम्रो यो नेपाली समाजकै समस्या हो दाइजो प्रथा। दाइजो प्रथा अहिले यति धेरै बढिसक्यो कि आर्थिक विपन्न परिवारले यसलाई थेग्न सक्ने अवस्थामै छैन। किन भन्दाखेरि बस्नलाई राम्रो घर छैन, खानालाई अन्न छैन, अन्न उब्जाउनलाई जमिन
जग्गा भए पनि सिँचाइ छैन, विभिन्न कारण छ,
छैन। अब भनौँ, अब छोरी जवान भइसक्यो घरमा बिहे गर्न, केटा खोज्न जान्छ, एउटा मोटरसाइकल 2 लाख 1 लाख नगद मिनिमम माग्छन्।
धेरै धेरै भयो।
अब मेयर साहब मलाई बताउनुहोस्, अब जसको बस्नलाई राम्रो घर छैन, खानालाई घरमा अन्न छैन, अन्न उब्जाउनलाई जमिन छैन, यी परिवारले आफ्नो छोरीको बिहे कसरी गर्ने?
अनि यो समस्या त छ, तैँले भनेको समस्या छैन भने त्यो छैन। तर के छ भने अब त्यही हजुरलाई भने नि, अहिलेको जुन अब यो एजुकेसन आएछ नि, अहिलेको भर्खरको केटाहरूमा त्यो चेतना आएको छ र पहिलाको जुन छ नि व्यवहार, त्यो व्यवहारले गर्दा अहिले त्यो क्यान्सरको रूप नै जस्तो देखिन्छ। तर पहिलाभन्दा तपाईँले भनौँ नि के छ भने मान्छेको जब पैसा कमाउँछ, कुनै मान्छेले पैसा कमायो, सबैले त कमाउँदैन, जो मान्छेले पैसा कमाउँछ आफ्नो छोरीको बिहामा यति खर्च गर्छु, मेरो नाम चल्छ भनेर, त्यसले गर्दा पनि यो दहेज प्रथालाई न्यून हुनुभन्दा अलिक वृद्धि भएको देखिन्छ। न्यून हुनुपर्ने, किनभने दहेज प्रथा त कानुन सम्मत छैन, कानुनले पनि अब प्रतिबन्ध लगाएको छ, होइन, प्रतिबन्ध लगाएको छ, पहिलादेखि नै लगाएको छ, 2021देखि नै लगाएको छ।
रोका गरेको छ, वर्जित गरेको छ।
तर हाम्रो समाजमा यो कुरा त्यो दुईवटा कारणले, जोसँग पैसा कमायो, पैसा कमाएपछि ल म आफ्नो छोरीको बिहामा यति खर्च गर्छु त्यो पनि भन्छ, कसैको छोरा पनि डक्टर छ, यो छ, म यति लिन्छु, दिने मान्छे पनि हुन्छ। त्यो अहिलेसम्म केही हदमा म मेरो विचारमा म हेर्छु, केही हदमा अलिक धेरै ठाउँमा जुन चेतना आएको छ होइन, हामी बिना डिमान्डको बिहे गर्छु, डिमान्ड लिँदैन, त्यो न्यून छ, त न्यून छ।
अहिले परिवर्तन देखिएको छ, थोर थोरैमा देखिएको छ, तर यसको प्रभाव धेरै चाहिँ कहाँनिर परेको छ?
हजुर,
आर्थिक विपन्न परिवार जसले बिहे गर्नै सकिराखेको छैन।
त्यो त छँदैछ होइन,
दाइजो स्वीकार छ, म यति दिन्छु, तर दाइजो नदिन सक्दा बिहे पनि टुटेको छ,
होइन, त्यो त छ, त्यो त आउँछ कहिलेकाहीँ, त्यस्तो घटनाहरू आउँछ, नआउने होइन।
रद्द भएका छ।
तर के छ भने तपाईँले त्यो कुरामा चेतना भइरहेछ। हामी चेतनामूलक कार्य दहेजको उन्मूलनको, दहेज प्रथा यो राम्रो होइन, यसले गर्दा हाम्रो समाजमा विकृतिहरू ल्याएको छ, धेरै विकृति ल्याएको छ, ज्यानसम्म मार्ने पनि हुन्छ, हत्या पनि हुन्छ। तर त्यो कुरामा चेतनामूलक कार्यक्रमहरू भइरहेको छ, चेतना त चेतना वृद्धि भइरहेको छ। तर त्यो चेतना वृद्धि जुन क्रम छ नि, त्यो के भन्नुहोस्, कुन चालमा छ भने खसुवाको चालमा छ क्या, त्यो हुनुपर्ने जति भइरहेको छैन। त्यसले गर्दा यो अलि समाजमा यो हटाउनु पर्ने, राष्ट्रिय रूपमा नै यसको नीति लिनुपर्ने र नगरपालिकाहरूले पनि त्यसमा चेतनामूलक कार्यक्रम गर्यो भने र आर्थिक स्तर बढाएर पनि उसको सामाजिक स्तर बढ्छ भने त्यो यो दहेज प्रथा हटाउनुपर्छ। यो अलिक समाजको लागि यो अभिशाप नै हो।
अझ भन्ने हो भने मेयर साहब त पढे लेखेकै मान्छेले अझ धेरै दाइजो लिन्छ। डाक्टर छ भने त्यो त्यही अनुसार दाइजो माग्छ, इन्जिनियर छ, वकिल छ भने त्यही अनुसारको दाइजो माग्छ। जति धेरै पढाए उति धेरै दाइजो माग्छन्।
त्यही कुरा त त्यसमा त के हुन्छ त्यसमा अब त्यही त प्रतिबन्ध लगाएको छ सरकारले होइन।
अब त्यसमा अब चेतना,
त्यो कुरा जुन केटी पक्ष र केटा पक्षले लिने दिने काम कहीँ सार्वजनिक गर्दैन, त्यसको प्रतिरोध गर्ने, किनभने उनीहरू पनि केटी बिहे गर्नु छ होइन, उसले पनि कहाँ त्यो प्रतिकारमा जाउँ झन् समस्या बढ्छ, त्यसले गर्दा पनि होला। र अरू एउटा कुरा के हुन्छ नि, आफ्नो छोरीको लागि पनि केही गरौँ भनेर त्यो कुरा पनि छ। त्यो सबले गर्दा यो कुरा अहिले जुन जुन
तर हाम्रो त किस्ता किस्ता माग्छन्, बिहे अगाडि पनि बिहे पछाडि पनि। दिएन भने विभिन्न किसिमका टर्चर दिन्छन्, मार दिन्छन्, जिउँदै जलाइदिन्छ, जिउँदै गाडिदिन्छ।
त्यो भइरहेको छ। त्यही त त्यो चेतनामूलक क्रियाकलापहरू सञ्चार माध्यमहरूबाट पनि यो
यहाँले के पहल गर्नुहुन्छ दाइजो न्यूनीकरण अन्त्य गर्नका लागि?
त्यसको लागि त हामी चेतनामूलक कार्यक्रमहरू त्यो नाटक सरल नाटकहरू गाएर चेतना दिन्छु कि यो लिने दिने काम गर्यो भने समाजमा आज तपाईँ छोरावाला हुनुहुन्छ, भोलि तपाईँ पनि छोरीवाला बन्नुहुन्छ, तपाईँको पनि छोरीको यही हाल होला, त्यसैले यो कुरा हटाऊ भनेर त्यस्तो अनि क्रिया चेतनामूलक कार्यक्रमहरू विद्यालयमा पनि र सडक नाटकहरूद्वारा पनि चेतना जगाउने काम भइरहेको छ। अब त्यो गर्नुपर्छ।
अर्को मेयर साहब, जो आर्थिक विपन्न परिवार छ, जवान भइसकेको छोरीको बिहे गर्न सकेका छैन, त्यस्ता परिवारले यहाँले कसरी गर्नु?
अब त्यस्तोमा के हुन्छ, जसको कोही छैन, अनाथ छ, गत साल पनि दुई तिनवटा त्यस्तो, अब त्यस्तो आर्थिक विपन्न परिवारमा जो अनाथ छ, जसको कोही छैन, तिनीहरूको बिहेमा नगरपालिकाबाट केही सहयोग उसको हुन्छ नि, लुगाफाटा यताउतिको बिहेमा जुन आवश्यक सामानहरू, अब दहेज प्रथा त हामी दिन सक्दैनौँ, तर आवश्यक सामान दिएर बिहे दुई तिनवटा बिहे गराएको छौँ हामी।
आर्थिक विपन्न परिवार
रहेको कुरा त्यो सामूहिक विवाहको आयोजना भएको छैन, सामूहिक विवाहको आयोजना भएको छ।
सामूहिक विवाहको त आयोजना गर्न सक्नुहुन्छ,
त्यसमा होइन, गर्न नसकिने कुरा छैन, तर तपाईँलाई के हुन्छ भने यो हाम्रो जुन समाजको बनोट छ नि, त्यो बनोटमा छोरीवाला पनि आफ्नो छोरीको बिहेमा जो दिन्छ, अच्छा छोरावालाले डिमान्ड गर्छ, त्यो कुरा सार्वजनिक हुँदैन।
त्यो त गर्न सकिन्छ नि। अब
किन सार्वजनिक हुँदैन भने छोरीवालासँग समस्या के हुन्छ, अब यो छोरीको बिहे गर्नु छ, यो कुरा म सार्वजनिक गऱ्यो भने भोलि बिग्रिन्छ कि, त्यो डर हुन्छ। अब छोरावालाले मेरो पैसा यति खर्च भएको छ, म छोरालाई यति पढाएको छु, मलाई पनि सान हुन्छ, मलाई यति कम लियो भने यसको छोरीको बिहेमा अलिक कमी पैसा दियो, त्यो कुरा सबले गर्दा पनि हाम्रो समाजमा यो बुढापन हुन्छ भनेर त्यो कुरा अहिलेसम्म दिमागमा बसेको छ। बढी दहेज लियो भने म ठुलो मान्छे, बढी खर्च गर्यो आफ्नो छोरीको बिहेमा त्यो पनि म ठुलो मान्छे, यो कुराहरू पनि भ्रमहरू जुन छ नि यो अहिलेसम्म जो हट्नुपर्ने हटेको छैन। तर केही हदमा अब ह्रास त जुन भइरहेको छ त्यो सङ्ख्या, त्यो प्रतिशत धेरै थोरै छ। तर राष्ट्रिय नीति पनि छ, तर पनि यसको अवलम्बन भइरहेको छैन। ल अब लाग्छ यो चेतना विस्तार
स्थानीय सरकारलाई पनि नीति कानुन बनाउने अधिकार दिएको छ। दाइजो सम्बन्धी नीति कानुन नै एउटा ठोस आफ्नै पालिकाको बनाएर नियन्त्रण गर्न सकिँदैन मेयर साहब, अन्त्य गर्न सकिँदैन?
यस्तो होइन होइन होइन, यस्तो छ क्या। अब सबै छोरीको बिहा मेरो पालिकाभित्र त हुँदैन, कसैको अन्य पालिकामा पनि हुन्छ। कुनै पालिकाले लगायो भने त अहिले सरकारले लगाएको छ, नेपाल सरकारले 2021 देखि लगाएको छ, तर लगाएको पालन किन हुँदैन भने हामीले बुझेको तपाईँ पनि बुझ्नुहुन्छ। त्यो के हुन्छ, त्यो लेनदेन जो हुन्छ नि त्यो डिमान्ड प्रथा त्यो चलनसारमा छ, त्यसले गर्दा अभिशाप ल्याएको छ, समाजलाई त्यो धेरै दुःख दिएको छ। तर त्यो कुरा सार्वजनिक हुँदैन। सार्वजनिक भए कसैले यो मेरो छोरीको बिहेमा यति डिमान्ड माग्छ त्यो भन्दाखेरि प्रहरीले पनि कारवाही गर्छ, अहिले पनि गर्छ, तर त्यस्तो कुरा धेरै थोरै आउँछ। कुन बेलामा आउँछ भने जब त्यो सम्बन्ध बिग्रिन खोज्छ र त्यो तनाव दिन्छ, बढी तनाव दिन्छ, तनाव नथेक्न सकेर नगरपालिका पनि आउँछ, प्रहरी प्रशासन कहाँ पनि जान्छ, त्यसलाई हामी सहयोग पनि गर्छौँ। तर सहयोग गर्दाखेरि के हुन्छ, भोलि अब त्यो डाइभर्समा जान्छ, विभिन्न कुरामा जान्छ। त्यो समाजमा अहिले त्यो जबसम्म चेतना आएन भने, आफसे आप चेतना आएन भने समाजमा यो भोलि आज म छोरावाला छु, मेरो छोरा पढे लेखेको छ, मलाई यति पैसा चाहियो, त्यो भोलि मसँग पनि छोरी हुन्छ नि त, मेरो छोरा पनि दिनुपर्छ। यो कुरा जबसम्म समाजमा चित्त बुझ्नेसम्म बुझ्दैन तबसम्म यो हटाउन अलि गाह्रै छ, तर हटाउनु पर्छ।
मुख्य कुरा चाहिँ चेतना, चेतनाको स्तर वृद्धि भयो भने जस्तो सुकै सामाजिक विकृति विसङ्गति अन्त्य हुन्छ।
चेतना धेरै विकृतिहरू त कानुन त होइन, कानुन छ, कानुन त बनाउनै पर्छ, तर कानुनलाई पनि सदुपयोग गर्नुहुन्छ।
यसको लागि कानुन बनाउनु पर्दैन।
कानुन कहाँ हुन्छ, कानुनको अर्थ के हुन्छ? कुनै कुरामा अब्जेक्सन आयो भने तपाईँलाई कानुनको प्रयोग गर्नुहुन्छ। अब्जेक्सन आउँदैन, किन आउँदैन भने त्यो रिलेसन जो हुन्छ नि, त्यो रिलेसन जोड्ने बेलामा आफ्नो घर छोरीको घर बसाउँछु, अब लेनदेन बाध्यता हो। कुनै कुनै बहुत 1% 2% मान्छेले आफ्नो मनले खर्च गर्छ, उसँग छ आफ्नो छोरीलाई दिन्छु, तर 90% मान्छेको बाध्यता हुन्छ। छोरी छ, छोरी अब जवान भएको उहाँले बिहे गर्नु पर्यो, बिहे गर्दाखेरि अब केटावालालाई यति पैसा दिनै पर्छ, त्यो कुरा बाध्यता छ। अब बाध्यतावश छोरीको घर बसाउँछ, त्यो कुरा म सार्वजनिक गर्यो भने, म उजुरी गरेँ भने तब न कानुन त्यहाँ आउँछ। उजुरी गर्न चाहँदैन, उसँग सोध्नुहोस् कति खर्च गरेको पर्यो, होइन केही खर्च परेको छैन, सामान्य छ। किन भन्छ सामान्य? उसलाई सम्बन्ध बिग्रिन्छ कि त्यो डर हुन्छ क्या। अब छोरावाले पनि भन्दैन, हामी सुन्छौँ, तपाईँसँग सुन्छौँ, उसँग सुन्छौँ, तर कानुनलाई सबुत चाहिन्छ। त्यसैले गर्दा यो कुरालाई म मेरो विचारमा त्यो किताबहरूमा, पुस्तकहरूमा, सिलेबसहरूमा त अब छ, यो समाजको कृतिहरू छ, विभिन्न आइएनजिओहरूले पनि गरेको छ, तपाईँको यो टिभी प्रशासन, टिभी मिडियाहरूबाट पनि त्यो कुरा आइरहेको छ। यो हामी यो एनजिओ आइएनजिओ मार्फत जो हामी नगरपालिकाभित्र पनि सडक नाटक गरेर चेतनामूलक काम कार्यक्रमहरू गरेर गर्छौँ। चिया पसलमा पनि त्यो कुरा हुन्छ, तर यो कुरा व्यवहारमा अहिले किन लागू भइरहेको छ, त्यही त कुनै कुनै छोरीवालाले पनि बढी खर्च गर्छु भनेर आफ्नो दिलले गर्छ र कुनै कुनै छोरावालाले पनि म यति लिन्छु, म यति बिहे गर्छु, यो कुरा अहिलेसम्म
व्यवहारमा लागू हुँदैन। दाइजो कुनै घटना घट्यो भने त्यसलाई विरोध हामी गर्छौँ, दाइजो प्रथा बन्द गर्नुपर्छ, तर त्यही मान्छे आफ्नो छोरोको बिहे गर्दा दाइजो लिन्छन्, फेरि
होइन। दाइ त्यसमा के हुन्छ भने दाइजो प्रथा बन्द हुनुपर्छ। जो छोरीको बिहेको बेला आउँछ भने त्यही होइन, ऊ छोरीको बिहे गर्ने बेलामा उसले पनि भन्छ यो कानुन लागू हुनुपर्छ, दाइजो प्रथा बन्द हुनुपर्छ।
ऊ आफै दाइजो पनि दिन्छ र छोरोको बिहे गर्दा लिन्छ पनि।
तर छोराको बिहेको बेलामा उसले पनि होइन हामी छोरीको बिहे यति खर्च गरेको छु म पनि लिन्छु भनेर यो कुराहरू होइन।
छोरोलाई पढाएको छु, पढाइमा यति खर्च लागेको छ, म लिन्छु।
अब केटीले पनि पढाउँछ, पढाउने बेलामा त पढाइरहेको छु, पहिला जस्तो छैन। तर त्यहाँ केही हुन्छ कि म पनि छोरीको बिहेमा यति खर्च गरेको छु, आफ्नो छोरा बिहेमा लिन्छु, मतलब मेरो लगानी लागेको छ, लगानी असुल गर्छु, त्यो भावनाहरू हटेको छैन। नहटेर यो कुरीति अहिले पनि समाजमा यो अभिशाप पनि छ। तर मलाई लाग्छ कि सबै तर्फबाट यो समाजमा अलि जागृति गरियो भने बिस्तारै बिस्तारै कम हुन्छ, कम हुनुपर्छ। कम मात्रै होइन, यो निर्मूल हुनुपर्छ। निर्मूल भएन भने यो समाजलाई त गाह्रै छ।
अब 2.5 वर्ष निर्वाचित भएको छ, 2.5 वर्ष अगाडि हंसपुर पालिकाको अवस्था कस्तो थियो र अहिले कस्तो छ? कुन कुन क्षेत्रमा आमूल परिवर्तन आएको छ मेयर साहब?
यो 2072 को संविधान 3 तहको सरकारको निर्माण भयो। 3 तहको सरकार हुँदाखेरि अब केन्द्र र प्रदेश र यो के भन्छ स्थानीय सरकार हुँदाखेरि कसैको संस्था गाउँपालिका नाम राख्यो, कसैको नगरपालिका नाम राख्यो।
स्थानीय
अब नगरपालिका हुने बित्तिकै त नगरको पुरै नगरको जुन चाहियो, नगरको लागि शिक्षा राम्रो चाहियो, स्वास्थ्य राम्रो चाहियो, बाटोघाटो राम्रो चाहियो, रोजगारको व्यवस्था विभिन्न छ। त्यो सबले गर्दा हाम्रो जुन यो मध्य प्रदेशको जुन गाउँघर नेपालकै बनाउँछ, तर खास गरी यस्तो बाटोहरू थियो कि 12 महिना हामी हिँड्न सक्ने अवस्था थिएन।
हजुर निर्वाचित हुनुभन्दा अगाडि
अगाडि केही बाटोहरू बनेको थियो, मेरो निर्वाचन हुँदा अगाडि पनि बनेको थियो, बनेको थिएन। तर म निर्वाचन भएको दिनदेखि अहिले तपाईँ त जानुभएको थियो मेरो नगरपालिकामा स्थलगत रूपमा हिँड्दाखेरि अब बाटोमा हिलो हुने अवस्था बर्सात बाहेक अहिले छैन र धेरै बाटोघाटोहरू बनिसक्यो, लगभग धेरै बन्न बाँकी छ। लाइट जस्तो विद्युतीकरण पनि भइसकेको छ। सिँचाइको व्यवस्थामा बोर्डिङहरू भएको छ, त्यहाँसम्म विद्युतहरू पुगेको छ। विद्युतमा हामी सिँचाइको नगरपालिकाले सिँचाइको व्यवस्था गरिदिएको छ। सिँचाइको जुन मूल्य हुन्छ, जुन दस्तुर हुन्छ, त्यो नगरपालिकाले बिहोरिदिन्छ। रहेको कुरा के, अब जग्गा छ, जग्गा छैन भन्ने छैन, तर सिँचाइको पर्याप्त व्यवस्था नभएर बिना सिँचाइको र जलवायु परिवर्तनले गर्दा अलि यो बाली नालीमा यो खेती गर्दाखेरि धेरै असरहरू परेको छ। अहिलेसम्म हामी गरेको 2.5 वर्षको कार्यकालमा सबभन्दा पहिला हामी जनताको अपेक्षा हुन्छ। हामीले पनि चुनावमा घर घर गयो, घर घर गयो, घर घर गएर सुनेको छु, बुझेको छु, उहाँहरूलाई वाचा गरेको छु।
वाचा गर्नुभयो होला,
उहाँहरूले अहिलेसम्म हाम्रो विद्यालय 30वटा छ, 6वटा मावि छ, 4वटा निमावि छ र 20वटा प्रावि छ। विद्यालयहरूको भौतिक रूपमा पूर्ण पर्याप्त भएको छैन, तर न्यूनतम आवश्यकता परिपूर्ति भएको छ। फर्निचरको पनि विद्यालयहरूमा त्यो विद्यालयको शिक्षाको अवस्था ठिक छ। स्वास्थ्य क्षेत्रमा पनि तपाईँको 9वटा स्वास्थ्य चौकी छ, 9वटै वडामा। त्यसमा पनि तपाईँको 5वटामा युनिसेफले गर्दा राम्रो व्यवस्था भइसकेको छ। टोयलेटको पनि, खानेपानीको पनि सबैको व्यवस्था भएको छ। भवन पनि तपाईँको 4वटा हेल्थ पोस्ट राम्रो छ, बनिसकेको छ। बाँकी 5वटा पनि हेल्थ पोस्ट राम्रो छ, तर जति 4वटा जुन 3वटामा ठुलो ठुलो बिल्डिङहरू बनेको छ, सबै सुविधा सम्पन्न त्यो क्रमशः बन्दैछ। त्यसपछि रहेको स्वास्थ्य भयो, शिक्षा भयो, त्यसपछि पूर्वाधारको कुरामा पनि बाटोघाटोमा तपाईँको धेरै हदसम्म बाटोघाटो गल्ली गल्लीको पनि, मेन रोडको पनि, गाउँघरको भइसकेको छ। अब रहेको कुरा सिँचाइतर्फ नदी हाम्रो नगरपालिकामा त्यस्तो जुन छ नि त्यो नदीमा त्यो के भन्छ सेक्टर प्रोग्राम लगाएर सिँचाइको व्यवस्था गरौँ। एउटा मात्रै नदी छ, एउटा ड्याम बनाएको छु, त्यो ड्याममा सेक्टर प्रोग्राम लागू छ, तर त्यो पनि ठुलो नदी छैन। त्यसले गर्दा नदीको अभावले गर्दा हामी नदीबाट सेक्टर प्रोग्राम गरेर सिँचाइ गर्ने अवस्था छैन। अवस्था के छ भने भूमिगत, अब भूमिगतमा के भयो, पहिलाको धेरै बोर्डिङहरू थियो, आफ्नो पनि निजी पनि गराएको थियो, नगरपालिकाबाट पनि भएको थियो, तर के अब यो जलवायु परिवर्तनले गर्दा पानीको लेभल तल गयो, तल गएपछि अब पानी नआउने। त अहिले हामी के गरेको छौँ भने पानीको लेभल चेक भएको छ। चेक भएपछि अब वर्षा बढी हुन्छ भने पानीको लेभल माथि आउँछ, वर्षा कम भयो भने पानीको लेभल तल जान्छ। त्यो सब अप्ठ्यारोले गर्दा हुनुपर्ने जति सिँचाइको व्यवस्था, आवश्यक व्यवस्था गर्दा गर्दा पनि धेरै बोर्डिङहरू त्यो अहिले जुन चैत वैशाख हुन्छ, ज्येष्ठ असार हुन्छ, त्यो बेलामा पानी परेन भने पानी आउँदैन। फेरि असारमा पानी पऱ्यो, श्रावण पानी पऱ्यो भने पानी आउँछ। त्यो सबले
तिलहीका एकजना किसानले यो सिँचाइको पनि समस्या भनिराख्नु भएको
त्यही सिँचाइको अभावले गर्दा किसानले अब समयमा खेती गर्न अलि अप्ठ्यारो छ। तैपनि पुरा त
थियो, सोचे जति उत्पादन गर्न सकेका छैन।
त्यो त अभाव पानीले गर्दा पानी बिना कसरी हुन्छ, तर तैपनि पहिलाभन्दा बढी व्यवस्था सिँचाइको भएको छ। हामी त्यसमा लागेको छौँ। खानेपानीतर्फ पनि तपाईँको गत साल पानी कम पऱ्यो, परेपछि तपाईँको के भयो, योभन्दा अगाडिको साल अनि खानेपानीको अभाव हाहाकार भयो। हाहाकार भएपछि हामी नगरपालिकाबाट 400 फिटको, किनभने अब 150 फिटको जुन पाइपहरू छन् त्यो ह्यान्ड पाइपहरूमा पानी आउन छोडिदियो। त्यसपछि हामी 400 फिटको ह्यान्ड पाइप पुरै नगरपालिकामा करिब करिब 100 थान जडान गरेको छौँ। त्यसले गर्दा पानीको समस्या त्यही अब पर्याप्त छैन, तर अभाव भएको छैन। अनि रहिगयो ओभरहेड ट्याङ्कीमा तपाईँको वार्ड नम्बर 5मा एउटा टोलमा छ, त्यसपछि वार्ड नम्बर 3मा छ, त्यो जुन एउटा वार्ड नम्बर 7 8मा बनेको छ, तर त्यो सञ्चालनमा आएन। किन आएन भने त्यो अब हुन्छ नि गाउँघरमा धेरै कुरा जडान भयो अनि पाइपहरू काटा विभिन्न ठाउँमा काटखाट दिएको छ, त्यो सबलाई अब रिपेयरिङ गर्न हामी केन्द्र सरकारसँग मागेको छौँ। केन्द्र सरकारले दिन्छु भनेर भनेको छ, अहिलेसम्म दिएको छैन। प्रदेश सरकारले पनि एक दुई ठाउँमा दिएको छ खानेपानीको, त्यो पनि निर्माणाधीन छ, अहिले सञ्चालनमा छैन। त्यही हो, खानेपानीको लगभग पर्याप्त छैन तर अभाव छैन।
अब भावी 2.5 वर्ष बाँकी छ हजुरको कार्यकाल, भावी योजना के छ?
हजुर,
कुन कुन क्षेत्रमा आमूल परिवर्तन ल्याउने योजना छ मेयर साहब?
मेरो अब बाँकी 2.5 वर्षको जुन कार्यकाल छ नि, त्यो हाम्रो सबभन्दा बढी त हामी जोड दिन्छौँ शिक्षामा। शिक्षा जति हुनुपर्ने त्यति व्यवस्थित भएको छैन, त्यो शिक्षा राम्ररी व्यवस्थित गर्छु। शिक्षा, स्वास्थ्य, किनभने मानवको विकास भएन भने विकासको सदुपयोग हुँदैन। मानवको विकास कुन रूपमा हुन्छ भने जबसम्म मान्छे शिक्षित हुन्छ नि, शिक्षित भएपछि उसले आफ्नो घर कसरी बन्छ, हामी के खान्छौँ, हामी कसरी हिँड्नुपर्छ, के गर्दा राम्रो हुन्छ, त्यो कुरा आउँछ। त्यसपछि मान्छे स्वस्थ भएन भने पढ्न पनि सक्दैन। शिक्षा र स्वास्थ्यमा हामी राम्ररी अब ध्यान दिन्छु। र त्यसपछि दलित बस्तीहरूलाई कसरी हामी विकास उन्मुख र सामाजिक स्तर उनीहरूको कसरी बढाउन सकिन्छ, उनीहरूको रोजगारको सिर्जना कसरी गर्न सकिन्छ र उनीहरूलाई बास आवासको व्यवस्थामा कसरी कति सुधार गर्न सकिन्छ, त्यतातर्फ हामी ध्यान दिन्छौँ।
हस्, हामीले समय दिनुभयो, धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद छ। तपाईँको एक्सप्रेस टिभी मार्फत मेरो कुरा अब जनताबिच, नगरवासीबिच र देशवासीबिच ल्याइदिनु भयो र त्यो हामी यो कुराबाट हामीले पनि केही अनुभव पाएँ, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
यी पिछडिएका गरिब दलित समुदायका आवाजहरू सुनिनु, बुझिनु र नीतिमा समेटिनु आवश्यक छ। परिवर्तनको लहर उठिसकेको छ। अब समाजले यी दबिएका आवाजहरूलाई स्वीकार गर्नुपर्ने समय आएको छ।